Hello everyone. So हाम्रो यो गुरुकुल युनिभर्स युट्युब च्यानलमा सबैलाई स्वागत छ। स्पेसली हाम्रो एसई को लागि प्रिपेयर गरिरहेका स्टुडेन्ट्सहरूको लागि। र हामीले यो च्यानलमा चाहिँ स्पेसली एसई स्टुडेन्ट्सहरूको लागि चाहिँ हाम्रो म्याथमेटिकल प्रब्लमहरूको भिडियोहरू चाहिँ हामीले हालिरहेका छौँ। र यसै क्रममा हामीले सर्कलको पार्ट 1 हामीले हालिसक्यौँ होइन। पार्ट 1 मा हामीले चाहिँ डिफ्रेन्ट कन्डिसन्स अफ the सर्कलको इक्वेसन्सहरू हामीले चाहिँ डेरिभेसनहरू गरेका थियौँ। र अब हाम्रो यो पार्ट 2 मा चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ केही न्युमेरिकल्सहरूको एक्जाम्पल्सहरू चाहिँ हामी सल्भ गर्ने ट्राई गर्छौँ है त। जस्तो कि अहिले हामीसँग एउटा क्वेसन छ होइन, the end points of diameter of a circle are 0 6 and 8 0, so find the equation of the circle. एकदमै यो सजिलो क्वेसन हो है, एकदमै सिम्पल क्वेसन हो। यसमा चाहिँ हामीले के दिएको छ भन्दा इन्ड पोइन्टहरू दिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ सर्कलको चाहिँ इक्वेसन चाहिँ के हुन्छ भन्ने चाहिँ भयो होइन त। सो यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ पार्ट 1 मा डिफ्रेन्ट कन्डिसन्सहरूको बारेमा कुरा गरेका थियौँ। जस्तै जेनरल सर्कलको इक्वेसन्स के हुन्छ, डायमिटरको इन्ड पोइन्ट दिने बेलामा इक्वेसन के हुन्छ, एक्स एक्सिससँग टच गर्दाखेरि कस्तो इक्वेसन हुन्छ, वाइ एक्सिससँग टच गर्यो भने, बोथ एक्सिससँग टच गर्ने बेलामा, सेन्टर एच र के र आर दिएको अवस्थामा होइन। सो हामीले डिफ्रेन्ट जेनरल इक्वेसन्सहरूको कुरा गरेका थियौँ भने यो चाहिँ हाम्रो के त भन्दा यदि हामीलाई चाहिँ डायमिटरको चाहिँ इन्ड चाहिँ पोइन्ट दियो भने चाहिँ यो भनेको के भयो त भन्दा कुनै पनि डायमिटरमा चाहिँ यो पोइन्ट भनेको चाहिँ हाम्रो 0 करेक्सन है होइन। सो यो पोइन्ट भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो एउटा सर्कल भयो र यो पोइन्ट भनेको ए भयो जसमा हाम्रो 0 र अर्को के होला त 6 होला र यो भनेको बी भयो, यसमा चाहिँ के होला त 8 र 0 हुन्छ भने यस्तो कन्डिसनमा चाहिँ यसको चाहिँ हामीले के सोधेको त भन्दाखेरि चाहिँ हामीलाई इक्वेसन सोधेको, अरू खास केही पनि होइन है त। र यो कन्डिसनमा चाहिँ हाम्रो डिफ्रेन्ट इक्वेसनहरू हाम्रो मध्ये चाहिँ यो चाहिँ डायमिटरको कन्डिसनमा हामीलाई थाहा छ कि हामीले चाहिँ अघिल्लो पार्टमा चाहिँ हामीले चाहिँ कुरा गरेका थियौँ होइन। सो डायमिटरको फर्ममा हाम्रो कस्तो खालको हुन्छ त भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ होइन। ओके, सो यहाँनिर हाम्रो यो चाहिँ हाम्रो के भयो त डायमिटरको कन्डिसनको कुरा हो। कुनै पनि सर्कलमा यदि हामीलाई चाहिँ के दिएको छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ end point x1 y1 र अर्को इन्ड पोइन्ट चाहिँ x2 y2 दिएको छ भने चाहिँ र त्यो बेलामा हाम्रो इक्वेसन चाहिँ यस्तो हुन्छ, x minus x1 x minus x2 होइन, अनि त्यसपछि हाम्रो y minus y1 र y minus y2 equals to 0 हुन्छ। This is the equation of the circle when the two end points are given. र अहिले हामीलाई दिएको पनि के छ त भन्दाखेरि त्यही दुईवटा इन्ड पोइन्टहरू दिएको अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेर हामीले चाहिँ निकाल्न गइरहेका छौँ है त। सो यो कन्डिसनमा चाहिँ अब हाम्रो इक्वेसन के हुन्छ हामी निकालौँ है त। ओके, सो हामीलाई गिभन कन्डिसन के त, एउटा गिभन सर्कल छ। ओके, एउटा गिभन सर्कल छ। Okay, so you are given a circle र त्यसमा चाहिँ हाम्रो दुईटा के दिएको छ त हामीलाई पोइन्ट दिएको छ। Let's say ए यो भनेको कति भयो त 0 6 र this is be, यो भनेको के भयो त भन्दाखेरि 8 र 0 भयो। र यो कन्डिसनमा चाहिँ यसको चाहिँ यो सेन्टर कहीँनिर छ भने हामीलाई सोधेको भनेको यस्तो कन्डिसनमा सर्कलको इक्वेसन चाहिँ के हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ है त। सो यो कन्डिसनमा हाम्रो के हुने भयो त यो पोइन्ट चाहिँ हाम्रो x1 र y1 हुने भयो र यो पोइन्ट चाहिँ के त x2 र y2 हुने भयो भने हाम्रो यो कन्डिसनमा x minus x1 equation use गर्ने चाहिँ x minus x2 अनि प्लस y minus y1 र अर्को चाहिँ के त y minus y2 equals to 0 हुन्छ होइन त। This is the equation of the circle when the two end points of the circle are given है त। अब यसको हामी सोलुसनतिर लागौँ है। ओके, यसको सोलुसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ given end points of a circle हैन आर कुन कुन पोइन्ट्सहरू दिएको छ त हामीलाई भन्दाखेरि हाम्रो चाहिँ भयो ओके, are हामीसँग एउटा ए छ that is 0 6 equals to हामी यसलाई x1 र y1 भन्छौँ र अर्को पोइन्ट बी छ that is 8 0, हामी त्यसलाई भन्छौँ x2 र अर्को हामी के भन्छौँ त y2 भन्छौँ भने नाउ हैन the equation of a circle हैन in diameter form हैन is भनेको सर्कल इक्वेसन, सर्कलको इक्वेसन डायमिटरको फर्ममा के हुन्छ त हामीसँग x minus x1 हुन्छ, अर्को के हुन्छ x minus x2 हुन्छ र next y minus y1, y minus y1 भन्ने एउटा फ्याक्टर र अर्को फ्याक्टर भनेको कुन हुन्छ त y minus के y2 हुन्छ इक्वल्स टु 0 हुन्छ। ओके, सो हामी यसको चाहिँ भ्यालुहरू के गरौँ त पुट गरौँ। X minus x1 भनेको 0 अनि x minus x2 भनेको के भयो त 8, y minus y1, y1 भनेको 6 र y minus y2, y2 भनेको के भयो त 0 equals to 6। So x minus 0 is x, so x multiplies x square minus 8x plus y minus 6 is y minus 6 multiplies by y, पछाडिको y minus 0 भनेको y ले हामीले खोल्छौँ हैन, y ले मल्टिप्लाई गर्दा के हुने भयो त y square minus के हुन्छ 6y equals to के हुन्छ 0 हुन्छ। सो हामीसँग बाँकी हुन्छ x square plus y square minus 8x minus 6y equals to के हुन्छ त 0 हुन्छ। सो यो नै हाम्रो के भयो त रिक्वायर्ड इक्वेसन हो। So find the equation of the circle. So हामीले स्टुडेन्ट्सहरूले एउटा बुझ्नुपर्ने कुरा चाहिँ एकदम बिर्सनु नहुने कुरा चाहिँ के छ भन्दा हामीले बार बार भनेका छौँ कि कुनै पनि सर्कलको इक्वेसन छ भने यसमा एक्स स्क्वायर भन्ने टर्म आउँछ, वाइ स्क्वायर भन्ने टर्म आउँछ, एक्स टर्म हुन्छ, वाइ टर्म हुन्छ र यदि भयो भने कुनै एउटा कन्सट्यान्ट टर्म हुन्छ। र यसरी एक्स स्क्वायर वाइ स्क्वायर अनि एक्स वाइ र कन्सट्यान्ट टर्म भयो भने that is the equation of the circle. त्यसले चाहिँ एउटा सर्कललाई रिप्रेजेन्ट गर्छ। तर त्यसमा चाहिँ एक्स वाई को कम्बाइन्ड फर्म चाहिँ यस्तो चाहिँ एक्स वाइ टर्म भन्ने चाहिँ आउनु चाहिँ हुँदैन। यस्तो आयो भने चाहिँ that does not give the circle है त। सो यो एउटा चाहिँ हाम्रो सोधेकै क्वेसन हो, एसईको यो ओल्ड क्वेसन नै हो कि कुनै पनि सर्कलमा दुईवटा डायमिटरको पोइन्टहरू दिएको रहेछ भने हामी कसरी गर्न सकिन्छ भन्ने एउटा सिम्पल एकदमै यो 2 मार्क्सको क्वेसन हो हैन। Okay, thank you. हामीले फेरि एउटा अर्को सर्कलको क्वेसन्स हामी गर्दैछौँ हैन। हामी सर्कलमा चाहिँ find the coordinates of a center हैन, coordinates of a center of a circle having equations of two diameters x plus y equals to 5 and 2x minus y equals to 1। भनेको यसमा चाहिँ सर्कलको इक्वेसन चाहिँ सोधेको होइन। यसमा सोधेको चाहिँ हामीलाई के त भन्दाखेरि दुईवटा चाहिँ डायमिटर छ। कुनै पनि सर्कलमा हाम्रो अब डायमिटर जति पनि ड्र गर्न सकिन्छ, डायमिटर भनेको जस्ट सेन्टरबाट पास हुने मात्रै हो होइन। एउटा डायमिटर ए हो भने अर्को डायमिटर के हो त, सपोज गरौँ मानौ PQ हो भने सो यो AB को इक्वेसन भनेको एउटा इक्वेसन छ x plus y equals to 5 छ र अर्को PQ को इक्वेसन छ होइन। र यो PQ को इक्वेसन चाहिँ कति दिएको छ त भन्दा 2x minus y equals to कति दिएको छ 1 दिएको छ भने यो दुईवटा इक्वेसनहरू डायमिटर हो भने हामीलाई निकाल्नु पर्ने के त भन्दाखेरि कोअर्डिनेट्स अफ सेन्टर भनेको यो सेन्टरको हाम्रो चाहिँ के छ h र k चाहिँ कति हुन्छ भनेर हामीलाई चाहिँ सोधेको। यसमा सर्कलको इक्वेसन चाहिँ सोधेको छैन। हुन त यसमा सर्कलको इक्वेसन पनि सोध्न मिल्छ होइन, किनकि सेन्टर आइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ सर्कलको इक्वेसन हामी निकाल्न मिल्छ, तर हामीलाई के गिभन हुनुपर्छ त भन्दाखेरि कुनै एउटा पासिङ पोइन्ट अथवा उसले रेडियस चाहिँ दिएको हुनुपर्छ है त। ओके, यो केसमा हामीले चाहिँ डायमिटर दुईटा डायमिटरको इक्वेसन चाहिँ गिभन छ भने यो दुईटा सल्भ गर्दाखेरि आउने पोइन्ट नै यसको के हो त पोइन्ट अफ इन्टरसेक्सन हो। र कुनै पनि सर्कलमा डायमिटरहरू जति पनि हुनसक्छ, तर जति पनि डायमिटर भए तापनि यो एउटै पोइन्टमा इन्टरसेक्ट हुन्छ, जसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सेन्टर भन्छौँ होइन। सो यहाँनिर पनि हामीले चाहिँ दुईवटा डायमिटरको इक्वेसन दिएको छ भने यो दुईवटा सल्भ गर्दाखेरि एक्सको भ्यालु र वाइको भ्यालु त आउँछ। ओके, र यो एक्सको भ्यालु र वाइको भ्यालु भनेको नै के हो त इन्टरसेक्सन पोइन्टको भ्यालु हो। र यहाँनिर इन्टरसेक्सन पोइन्ट भनेकै सेन्टर हो, किनकि कुनै पनि सर्कलमा डायमिटरहरू जहाँ इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्सन भनेको सेन्टरमै हुन्छ। ओके, र हामीलाई सोधेको चाहिँ के त भन्दा find a coordinate of a center भनेको छ। सर्कलको सेन्टरको कोअर्डिनेट निकाल भनेकै दुईवटा डायमिटरहरू जहाँनिर इन्टरसेक्सन भएको हुन्छ that intersecting point is called a center. र त्यो इन्टरसेक्टिङ पोइन्ट चाहिँ हामी कसरी निकाल्छौँ भन्दा कुनै पनि दुईटा लाइनको कोअर्डिनेट, सरी, दुईटा लाइनको यदि इक्वेसन दिएको छ भने त्यो इक्वेसनलाई हामीले सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ that is the point of intersection, that is the coordinate of the intersection है त। ओके, सो अब हामी यसलाई चाहिँ गर्ने ट्राई गरौँ। ओके, सो हामी सोल्युसन हैन, गिभन इक्वेसन्स अफ के डायमिटर्स हैन, दुईटा डायमिटर्स are हाम्रो के के हो त भन्दाखेरि एउटा x plus y equals to 5, this is equation number 1, र अर्को चाहिँ हाम्रो चाहिँ के छ त 2x minus y equals to 1, this is equation number 2 हैन। So solving equation 1 and 2 हैन, हामी इक्वेसन 1 र 2 लाई सल्भ गर्ने हो भने हाम्रो के हो त y को भ्यालु भनेको 5 माइनस x, यो चाहिँ फ्रम 1 हो। फ्रम 1 लाई यो y लाई एलोन गर्ने हो भने x लाई हामी राइट साइडमा लाने हो भने the value of y is 5 minus 1, so substituting the value of y in 2, equation number 2 मा हामीले y को भ्यालु हाल्ने हो भने के हुन्छ त 2x minus y भनेको 5 minus x हो equals to हाम्रो 1 or 2x minus 5 minus minus plus x equals to 1 हो। 2x and x becomes 3x, 1 plus 5 हुन्छ, that is 3x equals to 6, so therefore x equals to के आयो त 2 आउँछ हैन त। सो x को भ्यालु चाहिँ के हुने भयो त यहाँनिर 2 हुने भयो। Then from equation number 1 हैन, इक्वेसन 1 बाट के हुन्छ त भन्दा हामीसँग x plus y equals to के थियो 5 थियो, so 2 plus y equals to 5, therefore y को भ्यालु के भयो त 5 minus 2 equals to y is 3. Hence, therefore, the coordinates, र यसरी चाहिँ अब x को भ्यालु 2 आयो, y को भ्यालु 3 आयो भनेपछि यो x र y भनेको के हो त यो दुईवटाको यो इन्टरसेक्सन पोइन्ट हो, that is x and y, जहाँ x भनेको 2 भयो र y भनेको के भयो त 3 भयो, that is the coordinate of the center because the diameter intersect at always the center है त। So the coordinates of coordinate चाहिँ के भयो त भन्दाखेरि चाहिँ हैन, coordinates of the center is के भयो त 2 and 3 हैन। सो यो भनेको के त भन्दा कुनै पनि सर्कलको हामीले चाहिँ यदि डायमिटरहरूको इक्वेसन दिएको छ र डायमिटरको इक्वेसन दिएको अवस्थामा हामीले कसरी चाहिँ सल्भ गरेर x र y निकाल्ने भने र जो x र y निकाल्नु भनेकै that is the center of the circle है। एकदमै सिम्पल क्वेसन हो, यो पनि 2 मार्क्सको सर्ट क्वेसन हो सोधेको है त। ओके, सिमिलरली हामीसँग एउटा फेरि अर्को क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ हैन, र यसमा चाहिँ हामीलाई सर्कलको हामीलाई इक्वेसन दिएको छ, we have one equation given, र हामीलाई फाइन्ड आउट गर्नुपर्ने भनेको find the center that is HK निकाल्नु पर्ने छ र अर्को चाहिँ हाम्रो के छ त आर निकाल्नु पर्ने छ हैन। अब यो कस्तो हुन्छ भन्दाखेरि सर्कलको इक्वेसन निकाल्नको लागि सेन्टर र रेडियस दियो भने निकाल्न मिल्छ भने जस्तै यसमा चाहिँ इक्वेसन दिएको छ र इक्वेसनबाट चाहिँ हामी सेन्टर र हामी के निकाल्छौँ त रेडियस निकाल्छौँ। अब त्यसको लागि हामीले एउटा दुईवटा कुरा बुझ्नुपर्ने चाहिँ के छ त भन्दाखेरि एउटा जेनरल इक्वेसन अफ the सर्कलको बारेमा हामीले चाहिँ यदि कुरा गर्ने हो भने यहाँनिर हामीले बुझ्नुपर्ने यहाँनिर एउटा चाहिँ के छ भन्दाखेरि यो एउटा चाहिँ हामीले इक्वेसन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त हैन। यो एउटा चाहिँ इक्वेसन जस्तो कि यदि कुनै पनि सर्कलको हामीसँग चाहिँ के छ त भन्दाखेरि सेन्टर एच के दिएको छ र यदि रेडियस are दिएको छ भने हाम्रो इक्वेसन चाहिँ x minus h whole square plus y minus k whole square equals to के हुन्छ त आर स्क्वायर हुन्छ। अब हामीलाई चाहिँ सेन्टर र रेडियस दिएको भए हामी यसरी इक्वेसन निकाल्थ्यौँ, तर हाम्रो यो क्वेसनमा चाहिँ के छ त भन्दा you are given the equation, हामीलाई इक्वेसन चाहिँ दिएको छ र त्यो इक्वेसनबाट चाहिँ हामी के निकाल्छौँ त अब हामी सेन्टर र रेडियस निकाल्छौँ। भनेको मतलब के त भन्दाखेरि हामीलाई जुन इक्वेसन दिएको छ त्यो इक्वेसन चाहिँ के त कुन चाहिँ त भन्दाखेरि चाहिँ यहाँनिर हामीले दिएको छ इक्वेसन हैन, हामीलाई यो इक्वेसन दिएको छ भने अब यसबाट हाम्रो यो एच र के भनेको कुन हुन्छ र आर भनेको कति हुन्छ भनेर हामीले चाहिँ निकाल्नुपर्ने। ओके, सो त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ओके, सो त्यसको लागि हामी के गर्न सक्छौँ भन्दा यो इक्वेसनलाई पनि हामीले केमा कन्भर्ट गर्नुपर्छ त भन्दा x minus h को होल स्क्वायर प्लस हैन y minus k को होल स्क्वायर इक्वल्स टु के त आर स्क्वायरमा कन्भर्ट गरेर अनि कम्पेरिजन गरेर h भनेको कति हुन्छ, k भनेको कति हुन्छ र आर स्क्वायर भनेको कति हुन्छ निकाल्नुपर्छ। So point to be noted चाहिँ के छ त भन्दा यो नर्मल इक्वेसनलाई यस्तोमा कन्भर्ट गर्नु भनेको के हो त यो भनेको a minus b whole स्क्वायरको फर्मेटमा लानु हो र यो भनेको पनि a minus b को होल स्क्वायरको फर्मेटमा लानु हो र यो पछाडिको त कन्स्ट्यान्ट टर्म हो, जति बाँकी छ त्यसलाई हामीले आर स्क्वायरमा कन्भर्ट गरेर we can find the value of r है त। सो यहाँनिर अब हामीले गिभन सोलुसनतिर लागौँ, हामीले यो इक्वेसनलाई चाहिँ यस्तो फर्मेटतिर लाने है त। ओके, ल अब हामी सोलुसनतिर जाउँ। ओके, सो सोलुसनमा के त भन्दाखेरि चाहिँ गिभन इक्वेसन के दिएको छ त हामीलाई x square plus y square अनि minus 10x minus 4y equals to 7। This is the given equation है। और अब यसलाई के गर्न पाइन्छ त भन्दा अघि पनि हामीले कुरा गर्यो, यसलाई x minus h को होल स्क्वायरमा लानु भनेको x square अनि बिचमा के चाहियो 2hx चाहियो र अर्को चाहिँ हाम्रो के चाहियो h square. अब यो h square भनेको त कन्स्ट्यान्ट हो, त्यसमा समस्या भएन, तर हामीलाई a minus b whole स्क्वायरको फर्मेटमा यदि लानु छ भने x square पछि हामीले के राख्नुपर्छ त x वाला राख्नुपर्छ। त्यो भनेको यो हामीले x square लेखिसकेपछि हामीले यो 10x लाई चाहिँ सँगै ल्याउनु पर्यो, because हामीले होल स्क्वायरको फर्ममा चाहिँ कन्भर्ट गर्नु छ। र त्यसरी नै y square पछि हामी के त माइनस 4y लाई सँगै राख्छौँ, अरू हामी केही पनि गर्दैनौँ अहिलेलाई है त। ओके, यसलाई अब a minus b whole स्क्वायरको फर्मेटमा लाने हो भने के हुन्छ त योलाई a सम्झिने हो भने this become a square अनि बिचको चाहिँ 2 हुनु पर्यो, a भनेको x नै हुनु पर्यो भने रिमेनिङ पार्ट चाहिँ b को रूपमा बस्ने भयो। जस्तो कि यो 10x को ठाउँमा हामी 2x dot के त 5 राख्यो भने त यसको क्यालकुलेसन त केही पनि बिग्रिँदैन, 5 2 जा यो x नै हुन्छ हैन, 5 2 जा 10 अनि x को x, so we have 5 2 जा 10 अनि x। So यो भनेको र यो भनेको एउटै हो, मात्र हामीले यसलाई चाहिँ फर्मेसन चेन्ज गरेर अलिकति हामीलाई चाहिने फर्मेटमा हामीले लान खोजेको र हामीलाई चाहिने फर्मेट भनेको के त भन्दा a minus b को होल स्क्वायर हो। सो यो भनेको a square भयो भने अब यो पछाडिको 2ab भयो भने अब पछाडिको पार्ट भनेको b square हो, त्यो भनेको कन्स्ट्यान्ट हो, त्यो थप घट गर्न पाइन्छ। जस्तो कि यहाँ हाम्रो 5 2 जा 10 मा फर्मुलाको लागि 2ab चाहियो र यही भ्यालु भनेको 10x सँग म्याच पनि गर्यो भने अब हामीलाई पछाडि चाहिने भनेको b square र b square भनेको के हो त 5 स्क्वायर हो। बट इम्पोर्टेन्ट कुरा के छ, यो हामीले थपेको पछि यसलाई हामी के गर्नुपर्छ न्युट्रलाइज गर्नुपर्छ। र अर्को त्यसपछि प्लस के छ त y square पनि छ हैन। सो y square भनेको यसलाई पनि a square minus 2, अब यो 4y लाई त्यसरी नै हामीले स्प्लिट गर्ने हो भने y र हामी यो 2 मा हामी यसरी कन्भर्ट गर्न सक्छौँ, because y square a square जस्तै भयो, माइनस यो 4y लाई हामीले चाहिँ 2y dot 2 भनेको 2 2 जा 4y नै हुन जान्छ, तर हाम्रो लागि त्यो के हुन जान्छ 2ab हुन जान्छ। यो 2 फर्मुलाको लागि चाहिने भयो, यो a जस्तै हुने भयो, यो चाहिँ हाम्रो b जस्तै हुने भयो र पछाडि हामीलाई के पनि चाहियो त फेरि b square पनि चाहियो। सो हामीले के भयो त यो तीनवटा र यो तीनवटामा हामीले दुईवटा हामीसँगै छ, यो हामीले थपेको, यो दुईवटा हामीसँगै छ, हामीले यो थपेको हो भने अब यसलाई न्युट्रलाइज गर्नुको लागि हामीले के पनि गर्नु पर्यो त भन्दाखेरि हामीले जहाँ जहाँ जुन जुन हामीले थपेको छ त्यसलाई हामीले के पनि गर्नुपर्छ त न्युट्रलाइज पनि गर्नुपर्छ। भनेको यहाँ 5 स्क्वायर एड गरेको भए यता पनि हामीले 5 स्क्वायर एड गर्नु पर्यो राइट साइडमा पनि, because हामीले लेफ्ट साइडमा एड गरेका छौँ। अनि लेफ्ट र राइटको के हुन्छ? क्यान्सल हुन्छ। र त्यसरी नै अर्को 2 स्क्वायर पनि हामीले लेफ्ट साइडमा एड गरेका छौँ र त्यसलाई पनि हामी राइट साइडमा पनि हामी राख्छौँ। ओके, अब यसलाई हामीले सिम्प्लिफाई गर्दा के हुने भयो त? यो a square minus 2ab plus b square भनेको x square minus correction a minus b x minus 5 को यो के हुने भयो? Whole square plus y minus 2 को यो के हुने भयो? होल स्क्वायर, because यो भनेको ए माइनस बी को होल स्क्वायरको फर्म हो। यो भनेको ए माइनस बी हो यो, र यो भनेको पनि ए माइनस बी नै हो। र अब राइट साइडमा के बाँकी छ त भन्दा 5 square is 25, 2 square is 4, so 25 and 4 is 29, 29 plus 7 भनेको यो 36 हो र 36 भनेको के हो त? यो 6 को स्क्वायर हो। अब यो इक्वेसनलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अब हामीले एउटा जेनरल इक्वेसनसँग, होइन, हामीले जेनरल इक्वेसनसँग हामी कम्पेयर गर्ने हो भने now comparing the above equation with, हामी केसँग कम्पेयर गर्छौँ? यसको general equation x minus h को whole square plus y minus k को whole square equals to r स्क्वायरसँग compare गर्यो भने हामी के पाउँछौँ त, होइन? हामी के पाउँछौँ त भन्दाखेरि h को ठाउँमा हामी पाउँछौँ 5 र k को ठाउँमा हामी पाउँछौँ 2 अनि r को ठाउँमा हामी पाउँछौँ 6। देयरफोर हामीलाई सोधेको सेन्टर एन्ड रेडियस सोधेको, सो सेन्टर भनेको हाम्रो के भयो त? h र k that is 5, 2 हो र रेडियस भनेको चाहिँ हाम्रो कति आयो त? रेडियस भनेको हाम्रो 6 युनिट्स। अब स्टुडेन्ट्सहरूले कहिलेकाहीँ आन्सर लेख्ने बेलामा यो 6 मात्र पनि लेखेर हुँदैन, हामीले युनिट्स पनि लेख्नुपर्छ, because 6 मात्र भन्दाखेरि it is not complete. Radius भनेको एउटा फिजिकल भ्यालु हो, सो यसमा युनिट हुन्छ, मिटर सेन्टिमिटर कति हो भने जस्तै रेडियस are equals to हाम्रो कति भयो त? 6 unit. So this is the question we have done, होइन? सो यसरी चाहिँ कुनै पनि सर्कलको हामीलाई चाहिँ इक्वेसन दिएको अवस्थामा हामी के गर्न निकाल्न मिल्छ त? सेन्टर निकाल्न मिल्छ र रेडियस निकाल्न मिल्छ है। Okay, this is done and this is also the question asked in the supplementary SEE examination है त। सो हामीले यसमा चाहिँ हाम्रो सेन्टर रेडियस निकालिसक्यौँ। अब अर्को एउटा ट्विस्ट कुरा चाहिँ के छ त भन्दाखेरि हामीले यही क्वेसनलाई चाहिँ अर्को मेथडबाट पनि गर्न मिल्छ। यो चाहिँ हामीले x minus h whole square र y minus k whole स्क्वायरको equals to are स्क्वायरसँग हामीले कम्पेयर गरेर गरेको भयो, होइन? अब यसमा अर्को चाहिँ के गर्न मिल्छ त भन्दाखेरि यसरी कम्पेयर नगर्ने हो भने जेनरल इक्वेसनसँग हामीले डाइरेक्ट के पनि गरेर गर्न सक्छौँ, सपोज कम्पेयर गरेर पनि गर्न सक्छौँ। त्यो भनेको कुन चाहिँ त भन्दाखेरि हामीसँग अर्को एउटा छ general equation x square plus y square हुन्छ अनि x को कम्पोनेन्ट 2gx हुन्छ, y सँग बसेकोलाई 2fy हुन्छ र प्लस c। कुनै पनि सर्कलको इक्वेसन यदि यो फर्मेटमा छ भने हामीले सेन्टर भनेको माइनस जी र माइनस एफ हो अनि आर भनेको g square plus f square minus c हो। हेरौँ है त, यो मेथडबाट गर्दाखेरि हाम्रो सेन्टर 5 2 र 6 आयो भने अब यही क्वेसनलाई हामीले चाहिँ अर्को मेथडबाट जुन चाहिँ हामीले कम्पेरिजन डाइरेक्ट मेथडबाट गर्ने हो भने पनि जसरी यो जस्तै होल स्क्वायरको फर्मेटमा लगेर x minus h whole square यसरी यदि नगरिकन हामीले डाइरेक्ट योसँग कम्पेयर गर्ने हो भने त्यो अलिक छिटो पनि हुन्छ, होइन? जेनरल इक्वेसनमा जी र एफ को टर्म्समा हामी कम्पेयर गर्न सक्छौँ र आन्सर चाहिँ के हुनुपर्छ त? यही आउनुपर्छ है त। ओके, let's see है, आउँछ कि आउँदैन हामी चेक गरौँ है। ओके, सो हामी एकचोटि ट्राई गरौँ। अब हामी अर्को क्वेसन पनि यसै क्वेसनलाई हामीले चाहिँ अर्को तरिकाले गरौँ। ओके, सो हामीसँग सोलुसनमा जाने हो भने सो गिभन इक्वेसन चाहिँ के त भन्दाखेरि गिभन इक्वेसन चाहिँ के छ त हामीसँग x square plus y square minus 10x minus 4y equals to के छ त? 7 छ। अब यसलाई चाहिँ जेनरल इक्वेसनसँग कम्पेयर गर्नलाई एउटा कुरा के हुनुपर्छ भन्दा सबै टर्म चाहिँ लेफ्ट ह्यान्ड साइडमा आउनुपर्छ भने राइट ह्यान्ड साइडमा चाहिँ के हुनुपर्छ? 0 हुनुपर्छ। और यसैलाई हामीले मिलाएर लेख्दा एक्स स्क्वायर प्लस के y square minus 10x minus के 4y हुन्छ, होइन? 7लाई यता ल्याउने हो भने 7 equals to के हुन्छ? 0 हुन्छ। अब यसलाई चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त? कम्पेरिङ the above equation, हैन, यो माथिको इक्वेसनलाई हामी के गरौँ त? कम्पेयर गरौँ। कुन चाहिँसँग त भन्दा एउटा जेनरल इक्वेसनसँग कम्पेयर गरौँ, that is x square plus y square plus 2gx plus 2fy plus c equals to 0। हामी के पाउँछौँ त? यिनीहरूको कम्पेरिजनबाट हामी के पाउँछौँ त भन्दा एक्स स्क्वायरको यो एक्स स्क्वायर नै भयो, हैन, वाई स्क्वायरको वाई स्क्वायर नै भयो, ओके। अनि त्यसपछि हामीले पायो त के पायो त भन्दाखेरि यो र यो कम्पेयर गर्ने हो भने एक्स को कोफिसिएन्ट र यहाँ पनि एक्स को कोफिसिएन्ट कम्पेयर गर्ने हो भने 2g भनेको हामीले पायो -10, देयरफोर जी को भ्यालु 2 ले क्यान्सल गर्दा के पाउँछौँ त हामी? -5 पाउँछौँ। सिमिलरली 2f भनेको के भयो त हाम्रो यो y को कोफिसिएन्ट हो, यहाँ चाहिँ y को कोफिसिएन्ट के छ त? -4 छ, हैन। सो f भनेको के पाउँछौँ त हामी? -2 पाउँछौँ। अनि सिमिलरली c को ठाउँमा हामी के पायौँ त भन्दा यहाँनिर प्लस c भनेको छ, यहाँनिर c को ठाउँमा के छ त? -7 छ। नाउ यसरी चाहिँ हामीले कुनै पनि इक्वेसनलाई जेनरल इक्वेसनमा कन्भर्ट गरिसकेपछि त्यसको सेन्टर चाहिँ के हुन्छ त भन्दा हामीलाई थाहा छ। So centre of general equation जहिले पनि के हुन्छ त भन्दाखेरि h र k भनेको जुन सेन्टर हुन्छ त्यो भनेकै -g र -f हुन्छ, हैन। सिम्पल डाइरेक्ट आयो, हैन। h के भनेकै -g र -f हुन्छ, जबकि g को भ्यालु अगेन -5 छ, सो माइनस माइनस प्लस हुन्छ 5, र f को भ्यालु पनि यहाँ पनि माइनस छ र यहाँ f को अलरेडी माइनस छ भने माइनस माइनस प्लस भएर के आउँछ? यो 5 2 आउँछ, हैन। सो सेन्टर चाहिँ कति आयो त? 5 5 2। सो याद गरेको होला अघि हामीले अर्को मेथडबाट गर्दाखेरि पनि सेन्टर के नै आएको थियो त? 5 2 नै आएको थियो। अब रेडियस पनि निकालौँ। सो रेडियसको फर्मुला चाहिँ के छ त भन्दा जी स्क्वायर गर्ने, एफ स्क्वायर गर्ने र सी चाहिँ के गर्ने? घटाउने, त्यसको स्क्वायर रुट हुन्छ। यो भनेको जी भनेको -5 को होल स्क्वायर, अनि यो भनेको -2 को होल स्क्वायर, सी भनेको माइनस छँदैछ भने माइनस माइनस -7 नै हालौँ यसमा सी को भ्यालु, र यो भनेको 25 4 29 र माइनस माइनस प्लस 7 भनेको 36 को रुट, यो भनेको 6 युनिट्स। हामीले अघि निकाल्दाखेरि पनि के आएको थियो त? यही नै आएको थियो। सो त्यही भएर कुनै पनि यदि सर्कलको इक्वेसन दिएको छ भने हामीले डाइरेक्ट यसरी जेनरल मेथडमा कम्पेयर गरेर पनि गर्न सक्छौँ भने अर्को x minus h whole square plus y minus k whole square equals to r स्क्वायरमा reduce गरेर अनि त्यहाँबाट हामी कम्पेयर गरेर पनि हामी निकाल्न सक्छौँ। This is the case in which the equation of the circle is given and you have to find the center and the radius. So हामीसँग सर्कलको next question, if the center of the circle x square plus y square minus ax minus by minus 12 equals to 0. So this is the equation of the circle, हैन। यो भनेको एउटा सर्कलको इक्वेसन हो र यस सर्कलको चाहिँ हाम्रो सेन्टर चाहिँ 2 3 छ भने find the value of a and b। हामीलाई चाहिँ a and b को भ्यालु निकाल्नु पर्नेछ। सजिलो छ, यो खासै गाह्रो छैन, कम्पेरिजन मेथडबाट हो। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि एउटा सर्कल दिएको छ, हैन, र यो सर्कलको इक्वेसन दिएको छ, त्यो भनेको x square plus y square अनि यो माइनस ax अनि अर्को के त माइनस के by अनि माइनस 12 इक्वल्स टु 0। हामीले जहिले पनि याद गर्नुपर्छ कुनै पनि सर्कललाई यसरी चाहिँ जेनरल फर्ममा दियो भने यो जहिले पनि केसँग कम्पेरेबल हुन्छ त भन्दा एक्स स्क्वायर प्लस के त वाई स्क्वायर अनि प्लस यहाँनिर हुनेलाई 2gx भन्छौँ र अर्को चाहिँ के हुन्छ 2fy भन्छौँ र प्लस के त सी इक्वल्स टु के हामी 0 गर्छौँ। यहाँबाट 2g र x को कोएफिसिएन्ट 2g र यो कम्पेयर गरेर हामी यो निकाल्छौँ र यसको सेन्टर चाहिँ हामीलाई के हुन्छ त यो कन्डिसनमा जहिले पनि सेन्टर भनेको माइनस जी र माइनस एफ हो र यसको भ्यालु चाहिँ हामीलाई दिएको छ। यो सेन्टरको भ्यालु कति दिएको छ 2 र 3 दिएको छ। That means minus जी र माइनस एफ को भ्यालु चाहिँ के हो त 2 एन्ड के हो त 3 हो, हैन। र यस्तो हो भने what is the value of A and B, यो कन्डिसनमा ए र बी को भ्यालु कति हुन्छ भनेर चाहिँ हामी निकाल्न गइरहेका छौँ है त। खासै गाह्रो छैन, यो कम्पेयर गरेर सेन्टर दिएको छ भने जी र एफ को भ्यालु आइहाल्यो। जी र एफ को भ्यालु भनेको यहाँबाट कम्पेयर गरेर ए र जी, ए र 2g को कम्पेरिजन गरेर ए को भ्यालु र बी को भ्यालु सजिलैसँग आउँछ। यो पनि सर्ट क्वेसन हो है त। Okay, solution.
सबैभन्दा पहिला हामी के गरौँ त? गिभन इक्वेसन भनेको के छ हामीसँग? X square plus y square minus ax minus by minus 12 equals to 0, होइन? अब यसलाई हामी के गर्छौँ त? कम्पेयर गर्छौँ। कम्पेयरिङ the above equation, होइन? हामी माथिको इक्वेसनलाई हामी के गर्छौँ त? कम्पेयर गर्छौँ केसँग त? जेनरल इक्वेसन अफ the सर्कलसँग, होइन? General equation of the circle के छ त? X square plus y square plus 2gx plus 2fy अनि plus c equals to 0। We get, हामी के पाउँछौँ त? यदि सिम्पली कम्पेयर गर्ने हो भने चाहिँ एक्स स्क्वायरको एक्स स्क्वायर नै भयो, वाइ स्क्वायरको वाइ स्क्वायर नै भयो भने यहाँनिर एक्सको कोएफिसिएन्ट माइनस ए छ भने यहाँनिर चाहिँ के छ त? 2g छ। सो 2g equals to के हुन्छ त? माइनस ए दिएको छ, होइन? सो देयरफोर ए को भ्यालु के त? माइनस 2g छ, एउटा भयो, होइन? अर्को हाम्रो 2fy, अर्को हाम्रो ए को भ्यालु, अब जी को भ्यालु आयो भने ए को भ्यालु आयो। The question is find the value of a and b भनेको छ। त्यसरी नै 2fy, 2fy को कोएफिसिएन्ट यो 2f हो भने यहाँ y को कोएफिसिएन्ट के छ त? माइनस बी छ, माइनस बी हो। अब माइनस बी, 2f भनेको माइनस बी हो भने बी भनेको कति हुने भयो त? माइनस यता आयो भने देयरफोर बी भनेको के हुने भयो त? 2f हुने भयो। इक्वेसन नम्बर यो 2 भयो। अल्सो हामीलाई अर्को के गिभन दिएको छ त भन्दाखेरि we are given centre है, होइन? सेन्टर भनेको के हो त? Minus g and minus f हो। अथवा हामी यसलाई यसरी गरे पनि हुन्छ। कुनै पनि जेनरल इक्वेसनको सेन्टर भनेको के हुन्छ त, होइन? एच र के हो। एच र अथवा यसलाई यसरी होइन, हामी यसरी नै गरौँ। कुनै पनि जेनरल इक्वेसनको सेन्टर भनेको minus g comma minus f हुन्छ र यसको हामीलाई भ्यालु दिएको छ। The value is कति? 2 र 3 हो। Minus g minus f equals to 2 comma 3, that is के त? माइनस जी भनेको 2 भयो, देयरफोर जी भनेको चाहिँ माइनस 2 भयो र एफ माइनस एफ भनेको 3 भयो, देयरफोर एफ भनेको चाहिँ के भयो त? माइनस 3 हो। सो अब जी र एफ को भ्यालु आयो भने फ्रम इक्वेसन 1, होइन, फ्रम 1 हामीले चाहिँ के हो के भन्न पायो त भन्दा ए को भ्यालु के थियो 1 मा? सो ए भनेको माइनस 2g थियो। सो ए भनेको देयरफोर माइनस 2 इन्टु जी भनेको पनि माइनस 2 नै भयो हो भने सो ए भनेको 4 भयो, होइन? अगेन फ्रम 2, होइन, इक्वेसन नम्बर 2 यसबाट हामी फेरि लिने हो भने के हुने भयो त? सो इक्वेसन नम्बर 2 बाट हामीले फेरि बी भनेको कति हुने भयो त? माइनस 2f छ त्यहाँ र एफ को भ्यालु त हाम्रो आइसक्यो, होइन? सो बी भनेको कति हुने भयो त? Minus 2 into minus 3। So here therefore b भनेको के भयो त भन्दाखेरि माइनस 6 हो, करेक्सन प्लस 6 हो, होइन? So a equals to 4, b equals to 6. So this is the answer. हामीलाई सोधेको find the value of a and b. So simple सर्कलसँगै वरिपरि घुमिरहेको छ। यसमा मात्र के छ त? सर्कलको जेनरल इक्वेसन दियो, सेन्टर दियो र कुनै एउटा अननोन ए बी एमएन जे पनि हुनसक्छ। यसलाई एमएन के एम पी क्यू जसरी पनि दिन सक्छ, तर कम्पेरिजन गरेर जी र एफ को आउँछ, तर त्यसरी चाहिँ हामी ए र बी को भ्यालु निकाल्न सक्छौँ है त। ओके, फेरि हामी अर्को क्वेसनतिर जाउँ। So now we have again another question है। हामीसँग एउटा अर्को क्वेसन आइरहेको छ र यो क्वेसन चाहिँ अलिकति राम्रै क्वेसन हो, प्रायः जसो सोध्ने, अलिकति यो लङ क्वेसनमै पर्छ है, एसईमा सोध्ने। यसमा चाहिँ के दिएको छ त भन्दाखेरि एउटा सर्कल चाहिँ तिनवटा पोइन्टहरू पास गरेर जान्छ भने सिम्पली त्यसको इक्वेसन निकाल। खासै गाह्रो छैन, यो पनि अलिकति लामो क्यालकुलेसन मात्रै लङ हो। जस्तो कि यहाँनिर भनेको छ हामीलाई कि find the equation of the circle. हामीलाई निकाल्नु पर्ने के त भन्दा इक्वेसन नै हो। अनि गिभन कन्डिसन चाहिँ इक्वेसन निकाल्नुको लागि सेन्टर र रेडियस दिनुपर्ने हो, but the center is not given, radius is also not given, डायमिटरको in पोइन्ट्सहरू पनि दिएको छैन। बट यसले के दिएको छ भन्दा यसले तिनवटा चाहिँ के दिएको छ त भन्दाखेरि पासिङ पोइन्ट दिएको छ र त्यो तिनवटा पासिङ पोइन्ट भनेको एउटा पी 5 7 छ, क्यू 6, 6 छ, होइन? र अर्को पोइन्ट भनेको आर टू ड्यास के छ त? माइनस 2 छ। सो एउटा सर्कलले चाहिँ तिनवटा पोइन्टहरू पास गर्छ र त्यो पोइन्टहरू पास गर्छ भने त्यसको इक्वेसन कति हो भनेर चाहिँ हामीले चाहिँ यहाँ सोधेको छ। सिम्पल छ, एकदमै सजिलो छ। र यसको इक्वेसन निकाल्नुको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ खास के छ त भन्दा किन तिनवटा पोइन्ट दिएको, चारवटा किन नदिएको, दुईटा मात्र दिएको भए पनि हुन्थ्यो वा एउटा मात्र दिएको भए पनि हुन्थ्यो भन्दाखेरि यहाँनिर सेन्टर रेडियस नहुने बित्तिकै हामीलाई थाहा छ कि कुनै पनि सर्कलको जेनरल इक्वेसन भनेको के हो त, एक्स स्क्वायर अनि के हुन्छ त वाइ स्क्वायर प्लस के हुन्छ टु जिएक्स हुन्छ र त्यसपछि टु एफवाई हुन्छ र प्लस सी इक्वल्स टु के हुन्छ त जिरो हुन्छ। सो कुनै पनि सर्कलको जेनरल इक्वेसन भनेको यो कन्डिसनमा हुन्छ। अनि यसले पोइन्टहरू पास गर्छ भनेको के हो त, पोइन्ट पास गर्छ भनेको जस्तै यसमा 5 र 7 पास गर्छ भनेको मतलब नै के त भन्दाखेरि चाहिँ एक्सको भ्यालु 5 र वाइको भ्यालु के गर्न पाइयो त 7 राख्न पाइयो। सो यो एक्स वाइ भनेको त पासिङ पोइन्ट र भ्यालु हाल्न पाइयो। सो यसमा थाहा नहुने कुरा चाहिँ के छ त भन्दाखेरि जिएफ र के छ त सी हो हामीलाई चाहिँ, हैन। यहाँ तिनवटा पोइन्ट दिनुको मतलब नै के भन्दाखेरि चाहिँ यहाँ हाम्रो जुन कन्स्ट्यान्ट टर्म छ एउटा जी थाहा हुनुपर्छ, एउटा एफ थाहा हुनुपर्छ र एउटा सी थाहा हुनुपर्छ। जस्तै यही क्वेसनमा हैन, मानौ जी को भ्यालु 2 भनेर थाहा भएको भए 2 2 जा 4 एक्स हुन्थ्यो, मानौ एफ को भ्यालु 3 भनेर थाहा भएको भए 2 3 जा 6 वाई हुन्थ्यो र सी भनेको कुनै 10 हो भने त यो भनेको x square plus y square plus 4x plus 6y plus 10 equals to 0 हुन्छ, हैन। सिम्पली यही हो इक्वेसन। कुनै पनि सर्कलको इक्वेसन भनेको यही फर्म्याटमा हुन्छ। यसमा हामीलाई जी चाहियो, एफ चाहियो र सी चाहियो। भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि कुनै पनि सर्कलको इक्वेसनमा हामीलाई अननोन कन्स्ट्यान्टहरू चाहिँ तिनवटा हुन्छ, जी एफ सी हुन्छ। त्यही भएको कारणले गर्दा यो तिनवटाको भ्यालु निकाल्नको लागि नै हामीले यहाँ तिनवटा डिफ्रेन्ट पोइन्टहरू दिएको र यो तिनवटा डिफ्रेन्ट पोइन्टहरू यसमा चाहिँ सब्सटिट्युट गर्दा त्यहाँ तिनवटा डिफ्रेन्ट इक्वेसनहरू बन्छ र त्यही तिनवटा इक्वेसनहरू सल्भ गरेर हामी जी को भ्यालु निकाल्छौँ, एफ को भ्यालु निकाल्छौँ, सी को भ्यालु निकाल्छौँ र यसमा सब्सटिट्युट गर्यो भने that will be the final equation of the circle, है। त्यही भएर एउटा मात्र पोइन्ट दिएर आउँदैन, किन एउटा पोइन्ट मात्र पोइन्ट दिएर इक्वेसन सल्भ हुँदैन। दुईटा पोइन्ट दिँदाखेरि पनि पुगेन, कारण किन निकाल्नु पर्ने यहाँ तिनवटा भ्यालु छ, त्यही भएर तिनवटै दिनु पर्यो, चारवटा आवश्यक छैन, कारण किन तिनवटा सल्भ गरेरै तिनवटा इक्वेसनको तिनवटा जिएफसी को भ्यालु हाम्रो आउने भएको कारणले गर्दा हामीलाई जहिले पनि यदि सेन्टर र रेडियस दिएको छैन भने हामीले याद गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि हामीलाई चाहिँ पासिङ पोइन्ट दियो भने थ्री पासिङ पोइन्ट चाहिँ हामीले दिएको हुनैपर्छ। डायमिटरको हो भने दुईटा पोइन्ट चाहिन्छ, हैन, इन्डको पोइन्ट हो भने, अब होइन ऱ्यान्डम पोइन्ट हो हैन, जस्तै एउटा पोइन्ट चाहिँ यो छ सर्कलको, एउटा पोइन्ट चाहिँ यो छ र एउटा पोइन्ट यो छ, यसरी ऱ्यान्डम पोइन्ट हो भने चाहिँ we must be given the 3 points र त्यो तिनवटा पोइन्टलाई हामीले भ्यालु पुट गरेर हामीले डिफ्रेन्ट तिनवटा इक्वेसन निकाल्छौँ र डिफ्रेन्ट तिनवटा इक्वेसन निकालेर त्यो तिनवटा इक्वेसन सल्भ गरेर जी र एफसी को भ्यालु आएपछि फेरि यही नै हाम्रो के हुन जान्छ, इक्वेसन हुन जान्छ। ओके, अब हामी एकचोटि सल्भ गर्ने ट्राई गरौँ है त। सजिलो छ, एकदमै सजिलो छ, खासै गाह्रो छैन। ओके, हामी सोलुसनतर्फ जाउँ है। सोलुसनमा लेट हैन the equation of the circle be हैन, हामीले जुन सोधेको इक्वेसन हो त्यो चाहिँ हामी के सपोज गरौँ त, हामीलाई चाहिने भनेको यो नै हो भनौँ, एक्स स्क्वायर प्लस, हामी जहिले पनि जेनरल इक्वेसन युज गर्छौँ, टु एफवाई अनि प्लस सी। हामीलाई चाहिने इक्वेसन यो नै हो हैन, यो इक्वेसन नम्बर कुनै ए भनौँ हैन, हाम्रो रिक्वायर्ड इक्वेसन यो नै हो। यदि यसमा हामीलाई एफ को भ्यालु हैन, जी को भ्यालु, एफ को भ्यालु र सी को भ्यालु थाहा भएको भए त आन्सर यही नै भइसक्यो। र हाम्रो कामै अब यही हो कि जी को भ्यालु कति हुनुपर्छ, एफ को भ्यालु के हुनुपर्छ र सी को भ्यालु के हुनुपर्छ। यो जी, एफ र सी को सेपरेट भ्यालु निकालेर हामीले यसमा राखिदियो भने this will be the required equation what the question has asked हैन। जुन क्वेसनले सोधेको हो त्यो आन्सर यही नै हुनेछ। त्यही भएर our primary now work is to find the value of G, F and C. अब यो जी, एफ र सी को भ्यालु निकाल्नलाई के गर्ने त, के दिएको छ त भन्दा we are given the passing points है। हामीलाई चाहिँ पोइन्ट चाहिँ हामीलाई दिएको छ द हैन सर्कल, हामीलाई सर्कलले के के पास गर्छ त भन्दाखेरि the circle passes through the points हैन। The points कुन कुन पोइन्ट्स पास गर्छ त भन्दा एउटा 5 7 भन्ने पोइन्ट पास गर्छ, अर्को 6, 6 भन्ने पास गर्छ एन्ड अर्को कुन पोइन्ट पास गर्छ त भन्दा 2 comma -2। Hence अब यिनीहरू पोइन्ट पास गर्छ भन्नुको मतलब नै के त भन्दाखेरि यो पोइन्टहरू हामीले यो सर्कलमा यो इक्वेसनमा हामीले के गर्न पाउँछ त राख्न पाउँछ, एक्स वाई को भ्यालु राख्न पाउँछ। हेन्स हैन, putting the values of हैन the points we get, हामीले तीनवटा पोइन्ट पास गर्दा तिनैवटाको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हामीले के आउँछ त इक्वेसन पाउँछ। जस्तो कि सबैभन्दा पहिला हामीले यो पोइन्ट पास गर्छ भने यो पोइन्टको भ्यालु हामीले हाल्न पाउँछ। एक्स भनेको 5 हो, वाई भनेको के हो त 7 हो, के पाउँछ त ल हैन। अथवा डिफ्रेन्टली नै युज गरौँ न ल हैन, यसलाई यसरी गर्नुभन्दा फेरि hence the putting of the value of the point ल यो गरौँ हैन, डिफ्रेन्ट डिफ्रेन्ट हामी युज गरौँ। पोइन्ट के त हाम्रो फर्स्ट पोइन्ट चाहिँ के छ त 5 7 we get, ल हामी के पाउँछ त हैन, यो 5 x को भ्यालु y 5 हो र y को भ्यालु 7 हो। यो पुट गर्दा इक्वेसनमा के हुन्छ भन्दा हामीले के पाउँछौँ त x square भनेको 5 स्क्वायर, y square भनेको 7 स्क्वायर प्लस 2gx भनेको 5 प्लस 2fy भनेको 7 र प्लस c भनेको हामीलाई थाहा छैन। सो हामीसँग कुन इक्वेसन आउने भयो त भन्दाखेरि हामीसँग आयो यो भनेको 10g, यो भनेको 14f अनि c को c equals to यसलाई 5 स्क्वायर भनेको 25 हो र 7 स्क्वायर भनेको के भयो त 49 हो हैन। 49 र 25 भनेको कति भयो 74 भयो हैन। ल यो इक्वेसन नम्बर I भनौँ यसलाई चाहिँ हैन। Okay, similarly also putting the next point हैन, पोइन्ट भ्यालु हाम्रो अर्को सेकेन्ड पोइन्ट पनि यसैमा यही सर्कलमा इन the circle हैन, हामी के पाउँछौँ त भनेको इक्वेसन 1 मा फेरि अब सेकेन्ड पोइन्ट त्यो भनेको नेक्स्ट पोइन्ट भनेको कुन हो, यो भएन, नेक्स्ट पोइन्ट पनि क्लियर नै हामी मेन्सन गरौँ। नेक्स्ट पोइन्ट भनेको हाम्रो 6, 6। ल we get हामी के पाउँछौँ त हैन, हामी के पाउँछौँ त भन्दाखेरि यो इक्वेसनमा त्यो भ्यालु हाल्दाखेरि हाम्रो के पाउने भयो त 6 स्क्वायर प्लस 6 स्क्वायर, x र x को भ्यालु 6, यो भनेको x भयो र यो भनेको के भयो त y भयो। 6 square plus 6 square plus 2g x भनेको फेरि 6, 2f y भनेको फेरि के भयो त 6 नै भयो, c भनेको c equals to 0। यसलाई सिम्प्लिफाई गर्दा 12g plus 12f plus c equals to के हुने भयो त हाम्रो करेक्सन है, अघिको यो चाहिँ माइनस हुनुपर्ने यहाँनिर। अब हाम्रो के भयो त 6 स्क्वायर एन्ड 6 स्क्वायर भनेको कति भयो 36। सो 36 36 6 72, राइट साइडमा लाँदा यो के हुने भयो त माइनस 72। यो इक्वेसन नम्बर के भयो त 2 भयो हैन। अगेन अब फेरि थर्ड पोइन्ट पनि हालौँ हामी हैन। Again putting the value of third point हैन, कुन हो थर्ड पोइन्ट भनेको कुन चाहिँ हो त हाम्रो 2 comma -2 we get, हामी के पाउँछौँ त इक्वेसनमा हैन, हामी यो 6 स्क्वायर भनेको x square भनेको 2 स्क्वायर अनि y भनेको पनि माइनस 2 को whole square, this is x and this is के त y, 2 square plus 2 square plus अब फेरि 2gx भनेको 2g x भनेको 2 प्लस 2f y भनेको माइनस 2 र प्लस c equals to के हुने भयो त यो 0 हुने भयो। अब यसलाई सिम्प्लिफाई गर्दा के हुने भयो this is 4 and this is also 4, 2 2 जा 4g plus 2 into minus 2 भनेको माइनस 2f correction 4f हैन, 4f अनि प्लस c भइहाल्यो। अब यसलाई पनि सिम्प्लिफाई गर्दा 4g minus 4f plus c equals to के हुने भयो त माइनस 16, इक्वेसन नम्बर 3। सो हेरौँ, हामी हेर्न सक्छौँ कि केही पनि गाह्रो छैन, सिम्पल नै छ, मात्र यो लेन्दी मात्र भइरहेको छ, किनकि सर्कलले तीनवटा पोइन्ट चाहिँ के गर्छ त पास गरिरहेको छ भने यो डिफ्रेन्ट तीनवटा पोइन्टहरूलाई चाहिँ हामी के गर्छौँ त हामी राख्छौँ। डिफ्रेन्ट तीनवटा पोइन्ट राखेर हामी जीएफसी को हामी के गर्छौँ त भ्यालु निकाल्छौँ। अब जस्तै यो इक्वेसन 1 एउटा आयो हैन, जहाँनिर 10g plus 14f plus c equals to -74 छ। अर्को सेकेन्ड इक्वेसन हाम्रो 2 इक्वेसन आयो, यहाँ पनि जीएफसी नै छ। र अर्को थर्ड इक्वेसन आयो, यहाँ पनि जीएफसी नै छ। र हामीले यो 1 2 3 लाई चाहिँ हामी के गर्छौँ त सल्भ गर्छौँ। सल्भ गरेर जी को भ्यालु निकाल्छौँ, एफ को भ्यालु निकाल्छौँ, सी को भ्यालु निकाल्छौँ। र त्यो भ्यालु निकालेर हामी फेरि यो माथिको जुन हामीले सपोज गरेका छौँ x square plus y square plus 2gx plus 2fy plus c equals to 0 मा जीएफसी को भ्यालु आयो भने that will be the complete equation of the circle है त। ओके, सो अब हामी 1 र 2 सल्भ गरौँ है। अब हामी नाउ हैन solving equation 1 and equation 2 के हुन्छ त हैन। हाम्रो इक्वेसन 1 चाहिँ के छ त भन्दाखेरि 10g अनि प्लस 14k अनि प्लस c equals to के भयो त -74 आयो हैन। अनि इक्वेसन नम्बर 2 मा के छ त 12g, okay, 12g plus 12f अनि plus c equals to minus के आयो त 72 आयो हैन। अब यसलाई हामी के गर्छौँ त सबट्र्याक्ट गरौँ। यहाँनिर सबट्र्याक्ट भनेर गऱ्यो भने यो माइनस, यो पनि माइनस, यो पनि माइनस, अनि यो चाहिँ के हुने भयो त प्लस हुने भयो। सो 10g minus 12g भनेको माइनस 2g, 14 minus 12 भनेको प्लस 2f हैन। यहाँनिर यो चाहिँ के होइन, यो f हो हैन। 14f हाम्रो फर्स्ट इक्वेसनमा 14f अनि यो माइनसमा 10 minus 12 minus 2g, 14 minus 12 plus 2f अनि यो c र c के भयो त क्यान्सल भयो। 74 माइनस प्लस 72 भनेको यो भनेको माइनस के नै भयो त 2 नै हुने भयो। अब यहाँबाट चाहिँ हामीले माइनस 2 लाई यदि कमन लिने हो भने माइनस 2 कमन लिने हो भने g minus f हुन्छ र यहाँनिर के हुने भयो त माइनस 2 नै हुने भयो। माइनस 2 माइनस 2 क्यान्सल हुने भयो। सो यहाँबाट हाम्रो अर्को इक्वेसन बन्ने भयो g minus f भनेको के भयो त माइनस 1 हुने भयो हैन। र यहाँबाट g को भ्यालु कति आउने भयो त भन्दाखेरि चाहिँ f लाई उता लाने हो भने f minus 1 हुने भयो। यो इक्वेसन नम्बर फेरि कति भयो त यो IV भयो हैन। सो यहाँबाट g को भ्यालु आयो है, f को टर्म्समा आयो। सिमिलरली हामीले 1 र 2 सल्भ गर्दा यसरी g र f कोमा आउँछ भने अब हामीले फेरि 2 र 3 सल्भ गरे पनि हुन्छ या 1 र 3 सल्भ गरे पनि हुन्छ है त। सो हामी चाहिँ के गरौँ त भन्दाखेरि 2 र 3 नै सल्भ गरौँ है। ओके, अगेन यो अलिकति लामो मात्र हुने हो, यो लङ क्वेसन हो। सल्भिङ इक्वेसन नम्बर 2 एन्ड 3 है। हामीसँग 2 र 3 सल्भ गर्यो भने के छ त हेरौँ है। इक्वेसन नम्बर 2 मा छ 12g अनि प्लस के छ 12f अनि प्लस c equals to के छ त हामीसँग माइनस 72 छ। अनि हामीसँग थर्डमा के छ त 4g minus 4f अनि प्लस c equals to के छ त हामीसँग माइनस 16 छ हैन, माइनस 16 छ। 4g minus 4f plus c। अब यसलाई पनि हामीले के गरौँ त सबट्र्याक्ट गरौँ, यहाँनिर सबट्र्याक्ट गरौँ। इक्वेसन माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो चाहिँ के हुन्छ त प्लस हुन्छ। सो 12g minus 4g भनेको के भयो त यो 8g हुने भयो। यो पनि एड प्लस प्लस एड भएर प्लस के हुने भयो 16f हुने भयो। c र c के हुने भयो त यो क्यान्सल हुने भयो। र यसमा चाहिँ माइनस 72 र प्लस 16 भनेको कति हुने भयो त भन्दाखेरि 6 अनि यो भनेको के भयो त 5, 56 हुने भयो हैन त। ओके, अब यसमा चाहिँ हाम्रो इक्वेसनबाट जी र एफ बाँकी आयो भने हामीलाई आइबी इक्वेसनमा हाम्रो जी को भ्यालु एफ माइनस 1 हामी हाल्न पाउँछौँ हैन त। सो जी को ठाउँमा यसलाई नै अब कन्टिन्यू गर्दै गयौँ। 8 कमा यो जी भनेको त के त एफ माइनस 1 हो plus 16f equals to minus 15 56 हैन, this is minus 56। र यो भनेको के भयो त 8f minus 8 plus 16f equals to minus 56, हैन। यसलाई अझै सिम्प्लिफाई गर्दै गयो भने के हुने भयो? 8 एन्ड 16 भनेको 24f minus 56 plus के हुने भयो त? यो 8 हुने भयो। सो 24f भनेको हाम्रो माइनस 56मा यो गर्दा माइनस कति आउने भयो त? 48 आउने भयो। सो एफ भनेको माइनस के आउने भयो त? 2 आउने भयो। सो यहाँबाट एफ भनेको माइनस 2 आउने बित्तिकै हामीले के गर्न पायो? नाउ यो लामो मात्र हुने हो, यो खासै गाह्रो चाहिँ छैन है स्टुडेन्ट्सहरूको लागि। Putting the value of f in equation number कति त? आइभी। आइभीमा यदि एफ को भ्यालु हाल्यो भने हाम्रो जी को भ्यालु आउने भयो। जी भनेको एफ माइनस 1 हो। सो जी भनेको एफ भनेको माइनस 2 माइनस 1, देयरफोर जी भनेको कति रहेछ त? माइनस 3 रहेछ। सो हामीसँग एफ को भ्यालु आयो, जी को भ्यालु आयो। अब यो एफ र जी को भ्यालु चाहिँ हामीले इक्वेसन नम्बर 3 मा हाल्यो भने चाहिँ हाम्रो चाहिँ के आउने भयो त? अगेन सी को पनि भ्यालु आउने भयो है। अगेन हैन, के भयो त? Putting the value of f and g in, अब इक्वेसन सजिलोको लागि हामी थर्डमै हालौँ न हैन। हेरौँ थर्डमा इक्वेसन के छ हाम्रो। सो हामीसँग थर्डको इक्वेसन छ 4g minus 4g minus 4g minus होइन 4g minus 4f plus 6 plus c equals to minus 16। So 4g minus 4f plus c equals to minus 16 छ हाम्रो। यो चाहिँ हाम्रो थर्ड इक्वेसन हो र यसमा हाम्रो g को भ्यालु छ 4 into minus 3 minus 4, f को भ्यालु छ हाम्रो माइनस 2 अनि plus c equals to minus 16। So यो minus 12 minus 8 plus c equals to minus 16। So c भनेको माइनस 16 कति हुने भयो? प्लस 20 हुने भयो हैन, यो 20। सो सी भनेको हाम्रो के भन्यो त? प्लस 4 हुने भयो। सो यहाँनिर हाम्रो के के को भ्यालु आयो त भन्दा जी को भ्यालु आयो हैन, त्यसरी नै हाम्रो के आयो? एफ को भ्यालु आयो हैन, र अर्को चाहिँ के को भ्यालु आयो त? सी को भ्यालु आयो। सो यो सबैको भ्यालु चाहिँ अब हामीले इक्वेसन हेन्स हैन, putting the value of के छ G, F and C in हामीले सुरुमा मानेको इक्वेसन ए मा हामीले हाल्यो भने के आउँछ त हाम्रो? We get, हामी ए मा इक्वेसन के कुनै पनि सर्कलको जेनरल इक्वेसन हाम्रो के हुन्छ? X square plus y square plus 2gx plus 2fy plus के सी इक्वल्स टु 0 हुन्थ्यो। अब हामीसँग भ्यालु जी को अनि एफ को र सी को आइसक्यो। सो 2g को भ्यालु हाम्रो कति आएको थियो त भन्दाखेरि माइनस 3 हैन, अनि एक्स जस्ताको तस्तै 2, एफ को भ्यालु माइनस 2, वाई जस्ताको तस्तै र सी भनेको हाम्रो 4 आएको हो, प्लस 4 इक्वल्स टु के त 0। देयरफोर रिक्वायर्ड इक्वेसन के भयो त? X square plus y square minus 6x पनि हुने भयो हैन, यो चाहिँ 4y हुने भयो र प्लस 4 हुने भयो equals to 0। So this is the required equation of the circle हैन। सो यो नै हाम्रो के भयो त? Required equation of the circle हो। सो यसरी चाहिँ हामीलाई कुनै पनि सर्कलको इक्वेसन निकालो भन्छ। यहाँनिर हामीलाई सेन्टर पनि दिएको थिएन, हामीलाई रेडियस पनि दिएको थिएन, कुनै डायमिटरको इन्ड पोइन्ट पनि दिएको थिएन, मात्र हामीलाई के दिएको थियो त भन्दाखेरि सर्कलको तीनवटा चाहिँ हाम्रो चाहिँ पोइन्ट्सहरू दिएको अवस्थामा यो तीनवटा पोइन्टहरूलाई हामीले सेपरेटली भ्यालु हालेर अनि इक्वेसनहरू सल्भ गरेर जी, एफ र सी भ्यालु निकालिसकेपछि त्यही भ्यालु सब्स्टिट्युट गरेपछि यसरी हामी इक्वेसन निकाल्न सक्छौँ है त। ओके, सो यो चाहिँ एकदमै लङ क्वेसन हो यो, त्यही भएर हेर्नु सुरुदेखि हामीले गर्ने हो भने it's a very long question हो यो चाहिँ हैन। हामीले सुरुदेखि यदि हेर्ने हो भने so this is the long question. हामीले स्टार्टिङमा यो सपोज गर्यो, तिनवटा पोइन्ट्सहरू दिएको छ, सबै पोइन्ट्सलाई हामीले चाहिँ सेपरेटली राख्दाखेरि तिनवटा सेपरेट इक्वेसन बन्छ र सेपरेट इक्वेसनबाट हामीले सल्भ गरेर जी, एफ र हामीले चाहिँ सी को भ्यालु चाहिँ हामीले निकाल्यौँ हैन। ओके, ल यहाँसम्म आउँदाखेरि हाम्रो चाहिँ रिक्वायर्ड इक्वेसन चाहिँ यो चाहिँ हाम्रो हुन आयो। ओके, हामीसँग फेरि एउटा अर्को क्वेसन आएको छ। Find the equation of a circle passing through the point 4 3 And concentric with the circle having equation x square plus y square plus 6x minus 8y minus 11 equals to 0। यो पनि गाह्रो क्वेसन त होइन, सजिलै छ। यसमा भन्न खोजेको डिफ्रेन्ट क्वेसन हो यो। यसमा भन्न खोजेको चाहिँ के भन्दाखेरि एउटा चाहिँ सर्कलको पासिङ पोइन्ट दिएको छ र अर्को चाहिँ सेन्टर चाहिँ अर्को सर्कलको कन्सेन्ट्रिक। कन्सेन्ट्रिक भनेको कस्तो भन्दा एउटै सेन्टरबाट दुईवटा यसरी सर्कल बनेको छ भने these kind of circles are the concentric circles है। जस्तै यहाँनिर एउटा सर्कल ए छ भने अर्को सर्कल चाहिँ के छ त बी छ। यसको इक्वेसन छुट्टै होला, यसको इक्वेसन छुट्टै होला, तर यसको सेन्टर चाहिँ के छ त सेम छ है त। सो सेन्टर चाहिँ के छ त सेम। यसको कन्डिसनमा सेम सेन्टर भएर डिफ्रेन्ट रेडियसमा, रेडियस चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै यसको रेडियस भनेको कति होला, यति छ भने यसको रेडियस चाहिँ ठुलो छ नि त होइन। So these kind of circles are called the concentric circles। र अहिले हामीलाई यहाँ सोधेको क्वेसन पनि यही नै हो। सपोज गरौँ चाहिँ हामीलाई चाहिँ गिभन सेन्टर, हामीलाई चाहिँ गिभन दुईटा सर्कल छ होइन। यो सर्कलको इक्वेसन चाहिँ हामीले गिभन भनेर सोचौँ न होइन। जस्तो कि यो सर्कलको इक्वेसन भनेको के छ त भन्दाखेरि चाहिँ x square plus y square अनि प्लस के छ 6x minus 8y अनि माइनस 11 इक्वल्स टु 0। यो भनेको हाम्रो गिभन बाहिरको आउटर सर्कलको इक्वेसन भयो। अब हामीलाई सोधेको चाहिँ के त भन्दाखेरि यसको चाहिँ हामीलाई इक्वेसन सोधेको होइन। भनेको एउटा सर्कलको चाहिँ इक्वेसन गिभन छ, अर्को सर्कलको के के छ इक्वेसन दिएको छ। त्यसो भए गिभन सर्कलहरूको बिचमा के चाहिँ कमन कुरा छ त, किन यसरी एउटा सर्कलको इक्वेसन दिएर फेरि अर्कै सर्कलकै इक्वेसन सोधेको त भन्दाखेरि यहाँनिर चाहिँ के छ त भन्दा जुन हामीलाई यो सोधेको सर्कलको इक्वेसन निकाल्नु पर्नेछ यसको सेन्टर र यो बाहिरको सेन्टर चाहिँ के हुन्छ त सेम हुन्छ, because the circle are concentric। भनेको मतलब के त भन्दाखेरि सेन्टर चाहिँ एउटै हुन्छ। र यसबाट फाइदा के भयो त, हामीलाई सजिलो के भयो त भन्दाखेरि हामीलाई जुन यो गिभन सर्कल छ त्यो गिभन सर्कल भनेको त्यसलाई हामीले कम्पेयर गरेर हामीले सेन्टर निकाल्न सक्छौँ र यसको सेन्टर नै हामी यसलाई एप्लाई गर्न सक्छौँ। र अर्को एउटा पनि हामीलाई गिभन दिएको छ कि हामीलाई फाइन्ड जुन सर्कलको इक्वेसन निकाल्नु पर्ने छ त्यो सर्कलको पासिङ पोइन्ट पनि एउटा दिएको छ। त्यो भनेको के त यहाँनिर यसको एउटा चाहिँ के छ त पासिङ पोइन्ट पनि दिएको छ। र एच के हामी यसबाट निकाल्छौँ र यो पोइन्टबाट डिस्टेन्स फर्मुलाबाट हामी के निकाल्छौँ त आर निकाल्छौँ। र यसरी एच र के आएकोमा x minus h whole square plus के त होइन वाइ माइनस के को होल स्क्वायर इक्वल्स टु हामी आर स्क्वायर युज गरेर हामी के गर्न सक्छौँ त इक्वेसन निकाल्न सक्छौँ, अथवा जेनरल इक्वेसन गरे पनि भयो है त। सो यहाँनिर अब हामी एकचोटि ट्राई गरौँ होइन। एकचोटि फेरि म यसलाई एकचोटि म फेरि बुझाइदिन्छु। ओके, सो क्वेसनले चाहिँ के भनेको त भन्दाखेरि चाहिँ हामीलाई एउटा गिभन इक्वेसन छ, एउटा चाहिँ इक्वेसन छ, सर्कल दिएको छ। त्यो सर्कल भनेको x square plus y square plus 6x minus के छ त 8y अनि माइनस 11 इक्वल्स टु 0 छ। यो गिभन सर्कल भयो होइन। कुनै पनि सर्कलको यसरी इक्वेसन दिने बित्तिकै यसको के के आउँछ त हामीलाई भन्दाखेरि चाहिँ सेन्टर आउने भयो होइन। र अर्को के आउने भयो त आर। यसमा हामीलाई आर को मतलब छैन, हामीलाई रेडियसको कुनै काम छैन यहाँनिर, तर सेन्टर चाहिँ काम छ। कारण किन त भन्दा जस्तै यसलाई एक्स स्क्वायर प्लस होइन 2gx plus 2fy plus सीसँग compare गर्ने हो भने सेन्टर भनेको के हुन्छ जहिले पनि माइनस जी र माइनस एफ हुन्छ होइन, माइनस जी र माइनस एफ हुन्छ। अब यहाँनिर जी को भ्यालु यहाँनिर के छ त 3 हुन्छ, सो माइनस 3 हुन्छ। एफ को भ्यालु माइनस 4 हुन्छ, सो माइनस माइनस प्लस 4 हुन्छ। सो यस्तो हुने भयो। सो जी सेन्टर भनेको के हुने भयो त भन्दाखेरि माइनस 3 र 4 हुने भयो होइन। अनि यही सेन्टरबाट बनेर एउटा अर्को चाहिँ के गएको छ त सर्कल गएको छ, जसले चाहिँ के पास गर्छ त 4 3 पास गर्छ भने हामीलाई सोधेको चाहिँ यसको चाहिँ इक्वेसन सोधेको हो के। सो क्वेसनले चाहिँ खास चाहिँ यो मागेको हो। एउटा गिभन सर्कल छ र त्यो गिभन सर्कल चाहिँ कन्सेन्ट्रिक भएर अर्को सर्कल बनेको छ, अर्को सर्कलमा 4 3 पास भएर गएको छ भने यो अर्को सर्कलको इक्वेसन निकाल भनेको मतलब के हो त कुनै पनि सर्कलको इक्वेसन निकाल्नको लागि हामीलाई दुईटा कुरा चाहिन्छ, एउटा सेन्टर चाहिन्छ र एउटा रेडियस चाहिन्छ। सेन्टर गिभन सर्कलबाट आउँछ, किन गिभन सर्कलको सेन्टर र सोधेको सर्कलको सेन्टर एउटै हुन्छ because they are concentric। So circle center चाहिँ गिभन यही इक्वेसनबाट सेन्टर आउँछ। अब रेडियस निकाल्नुको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यसबाट यो सेन्टर आएपछि डिस्टेन्स फर्मुला युज गरेर हामी के निकाल्न सक्छौँ आर निकाल्न सक्छौँ। अनि सेन्टर र आर आइसकेपछि चाहिँ हाम्रो के हुने भयो त हामी इक्वेसन निकाल्न सक्छौँ है त। ओके, ल अब एकचोटि हामी गरौँ सोलुसन।
ओके, सबैभन्दा पहिला given equation of the circle, हैन? So given equation of circle चाहिँ के दिएको छ त हाम्रो x square plus y square plus 6x minus 8y minus 11 equals to 0 छ। अब यसलाई चाहिँ हामी केसँग कम्पेयर गरौँ त? कम्पेरिङ विथ, हैन, x square plus y square plus 2gx plus 2fy minus plus c equals to g सँग कम्पेयर गर्दाखेरि हाम्रो के हुने भयो त? 2g भनेको 6 हुने भयो, देयरफोर g को भ्यालु हुने भयो 3। र त्यसरी नै अर्को 2f भनेको हुने भयो -8, देयरफोर f भनेको हुने भयो -4, हैन? अनि c भनेको के हुने भयो त? हामीलाई यहाँनिर चाहिँ खासै c चाहिँ चाहिँदैन, अब त्यही पनि निकाले हुन्छ, किन भन्दाखेरि c भनेको यही सर्कलको रेडियस निकाल्न मात्र काम लाग्ने, तर यो सर्कलको हामीलाई रेडियस आवश्यकै छैन, हामीलाई सेन्टर थाहा भए पुगिहाल्यो। देयरफोर the required centre के भयो त? रिक्वायर्ड सेन्टर भनेको हामीलाई चाहिने सेन्टर पनि यसकै सेन्टर नै हो, किनकि हामीलाई चाहिने सेन्टर र यो गिभन सर्कलको सेन्टर चाहिँ एउटै हो। त्यो कारणले गर्दा हामीलाई रिक्वायर्ड सेन्टर चाहिँ के त, जुन एचके भन्छौँ त्यो एचके भनेको माइनस जी र माइनस एफ हो, हैन? जी को भ्यालु 3 आयो, त्यही भएर -3 भयो। एफ को भ्यालु -4 आयो, माइनस माइनस के भयो त +4 आयो। सो हामीलाई रिक्वायर्ड सेन्टर चाहिँ एचके को भ्यालु आयो 3 र 4 आयो। अब हामीलाई रेडियस चाहिन्छ। अब रेडियस भनेको के हो त? सेन्टर यदि यो -3 र 4 हो भने त अब हामी डिस्टेन्स फर्मुला युज गरेर रेडियस निकाल्न सक्छौँ, हैन त? Okay, so now the circle, हैन, पासेस थ्रु कुन पोइन्ट पास गर्छ त? 4 3 भन्ने पोइन्ट गर्छ। सो रेडियस are भनेको डिस्टेन्स फर्मुला हो, हैन? सेन्टरदेखि यो रेडियससम्मको यो पासिङ पोइन्ट, हाम्रो यसको काम चाहिँ सकिसक्यो। सो यो बिचको रेडियसको फर्मुला भनेको हामी डिस्टेन्स फर्मुला युज गर्न सक्छौँ। र डिस्टेन्स फर्मुलाले के भन्छ त? y2 minus y1 को होल स्क्वायर प्लस के त x2 minus x1 को होल स्क्वायर, कोअर्डिनेट ज्योमेट्री, यो डिस्टेन्सको फर्मुला हो यो आर भनेको, हैन? नर्मल्ली अब y2 भनेको यसलाई हामीले x1 र y1 suppose गर्ने हो भने यो भनेको हाम्रो के हुन्छ? x2 र y2 हुन जान्छ। सो यहाँनिर y2 minus y1 भनेको के हुने भयो त? 3 माइनस 4 को होल स्क्वायर हुन्छ, एउटा 3 माइनस 4 को होल स्क्वायर हुन्छ, अनि plus 4 minus minus plus 3 को के हुन्छ त यो होल स्क्वायर हुन्छ हो। सो यो भनेको के हुने भयो अब? 3 माइनस 4 भनेको -1, -1 को स्क्वायर भनेको 1 हुने भयो, यो भनेको 49 हुने भयो। सो आर स्क्वायर भनेको के हुने भयो त भन्दाखेरि चाहिँ 50 हुने भयो, हैन? 50 युनिट्स। अब हामीले आर पनि थाहा भयो, हैन? र अर्को हामीलाई के पनि थाहा भयो त भन्दाखेरि चाहिँ एच र के पनि थाहा भयो भने hence the required equation of circle is, हैन? हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ हामीलाई थाहा छ यस सेन्टर र रेडियस थाहा भयो भने x minus h whole square plus के हुन्छ y minus k को होल स्क्वायर इक्वल्स टु के हुन्छ आर स्क्वायर हुन्छ। र हामीलाई h र k को भ्यालु थाहा भइसक्यो। सेन्टर भनेको के आएको थियो त भन्दाखेरि चाहिँ हाम्रो -3 र 4 थियो। सो यहाँनिर x minus minus plus whole square अनि y minus k भनेको हाम्रो के छ 4 छ, 4 को होल स्क्वायर इक्वल्स टु r को भ्यालु डाइरेक्ट r square भनेको के छ हामीसँग यहाँनिर 50 छ। और अब यसलाई सिम्प्लिफाई गरेर x square plus के 6x plus 9 हुन्छ, अनि फेरि plus y square minus 8y, 4a minus b whole square को फर्मुला ओपन गरेको 8y plus 16 equals to के हुन्छ त 50 हुन्छ, हैन? यो भनेको 50 हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि x square plus y square ल्याउँछौँ हामी, अनि त्यसपछि प्लस 6x minus 8y हुन्छ, हैन? र यो र यो भनेको हाम्रो 25 हुन्छ, 50 यता आउँदाखेरि minus 25 equals to 0 is the required के त इक्वेसन है।
So this is the answer. So यसरी चाहिँ हामीलाई चाहिँ कन्सेन्ट्रिक कन्सेप्टबाट पनि हामीलाई क्वेसन सोध्न सक्छ। एउटा सर्कल दिन्छ, अर्को सर्कलको इक्वेसन, एउटा सर्कलको इक्वेसन पनि दिन्छ, फेरि अर्को सर्कलको इक्वेसन सोध्छ। त्यो भनेको गिभन सर्कलको इक्वेसनबाट हामी सेन्टर निकालेर त्यही सेन्टरलाई अर्को सर्कलमा युज गर्न पाउँछ। कारण किन? बोथ सर्कलको सेन्टर चाहिँ के हुन्छ? सेम हुन्छ, किनकि क्वेसनमै भने हुन्छ कि the circle are concentric. अनि त्यहाँबाट हामीलाई सेन्टर त आउँछ, रेडियस निकाल्नुको लागि फेरि उसले अर्को क्लु दिनुपर्छ, जस्तै पासिङ पोइन्ट दिएला अथवा डाइरेक्ट रेडियस यति छ भन्ला। अनि जब एच के र आर को भ्यालु आइसकेपछि हामी यो जेनरल इक्वेसन युज गरेर हामी इक्वेसन निकाल्न सक्छौँ है त। ओके, यो टाइपको सर्कलको इक्वेसन निकाल्ने क्वेसन पनि हामीले गर्यौँ। सो हामीसँग फेरि एउटा अर्को क्वेसन छ हैन, एसईई स्टुडेन्ट्सहरूको लागि यो सर्कलसँगै रिलेटेड क्वेसन हो। क्वेसन खासै गाह्रो छैन, सिम्पल नै छ, तर पनि कन्सेप्टको कुरा हो है। यसमा पनि हामीले चाहिँ के गर्ने त भन्दाखेरि इक्वेसन नै निकाल्ने हो, सर्कलको इक्वेसन नै निकाल्ने हो। तर अब गिभन चाहिँ के के छ त भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के छ भन्दा कुनै पनि सर्कलको इक्वेसन निकाल भन्यो भने हामीसँग डिफ्रेन्ट कन्डिसनहरू हुन्छ। जस्तै यदि सेन्टर र रेडियस दियो भने सजिलैसँग आउँछ, एच के र आर हुनु पर्यो, x minus h whole square plus y minus k whole square equals to r square होइन। अर्को डायमिटर फर्ममा जस्तो कि डायमिटरको दुईवटा इन्डहरूको यदि हामीलाई कोअर्डिनेट्सहरू दिएको छ, x one y one x two y two दिएको छ भने हामी सिम्पली त्यसको छुट्टै फर्म छ हामी निकाल्न सक्छौँ, x minus x one y minus x minus x two plus y minus y one y minus y two equals to zero गरेर निकाल्न सक्छौँ। आखिर जसरी दिए पनि उसले दिनुपर्ने कुरा के त भन्दाखेरि सेन्टर र रेडियस नै हो होइन। अनि अर्को भनेको जेनरल फर्म। जेनरल फर्म भनेको यदि हामीलाई चाहिँ एक्स स्क्वायर होइन plus two g x square plus y square plus two g x अनि plus two f y plus c equals to जिरोमा पनि हामीलाई यदि जी दिएको छ, एफ दिएको छ र अर्को सी दिएको छ भने चाहिँ हामीले यो पनि निकाल्न सक्छौँ होइन त। सो जसरी दिए पनि यदि हामीलाई चाहिँ सर्कलको इक्वेसन निकाल्नु छ भने हामीलाई सेन्टर र रेडियस चाहिँ चाहिन्छ, चाहे त्यो जी एफ र सी को फर्ममै होस् या एच के र आर को फर्ममा होस् या त डायमिटरको। नाउ यो कस्तो खालको क्वेसन हो त भन्दाखेरि चाहिँ हामीलाई भनेको छ सर्कलको इक्वेसन निकाल जसमा चाहिँ सेन्टर चाहिँ के छ त भन्ने कुरा हो। यहाँ हामीलाई सेन्टर दिएको छ है, तर सेन्टर चाहिँ के त भन्दाखेरि center as the point of intersection रे है। भनेको दुईवटा जुन लाइन छ यो दुईवटा लाइन चाहिँ जहाँनिर इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्ट हुने पोइन्ट नै सेन्टर हो, त्यही सेन्टर भएर चाहिँ सर्कल बनेको छ अरे। भनेपछि यहाँ सेन्टर त दिइसक्यो है। सेन्टर भनेको के त भन्दाखेरि यहाँ दुईवटा लाइन चाहिँ यहाँनिर छ, यो दुईवटा लाइन चाहिँ जहाँ इन्टरसेक्सन भएको छ, मानौ लाइन नम्बर 1 छ र यो चाहिँ लाइन नम्बर 2 छ भने हामीलाई यसको इक्वेसन दिएको छ x minus y equals to के दिएको छ, 4 दिएको छ। र अर्को चाहिँ लाइन नम्बर 2 को इक्वेसन दिएको छ 2x plus 3y होइन अनि प्लस 7 इक्वल्स टु के छ त 0 दिएको छ। सो हामीलाई दुईवटा लाइनहरू दिएको छ, यो दुईवटा लाइनको कहीँ न कहीँ त यिनीहरू इन्टरसेक्ट हुन्छ। सो यो इन्टरसेक्ट हुने यो पोइन्टले के हो त सेन्टरको रूपमा यसले एउटा चाहिँ के बनाएको छ त सर्कल बनाएको छ भने यो चाहिँ के भयो त एच के हो। सो सिम्पली के गर्न सक्यो भन्दा त्यो सर्कलको अब सेन्टर निकाल्ने भनेकै यो लाइनको इक्वेसन र यो लाइनको इक्वेसन हामी के गर्छौँ त सल्भ गर्छौँ होइन। दुईटा इन्टर यसरी चाहिँ सल्भ गर्दाखेरि जुन एक्सको भ्यालु र वाइको भ्यालु आउँछ त्यो भनेको त्यसको के भयो त कोअर्डिनेट भयो। सो सिम्पली यो दुईवटा सल्भ गरेर यो इक्वेसन र यो इक्वेसन सल्भ गर्यो भने त्यहाँ एउटा पोइन्टको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ, वाइको भ्यालु आउँछ र त्यो एक्स र वाइको भ्यालु भनेकै के हो त center of the required circle. जुन उसले सोधेको सर्कल छ त्यो सर्कलको सेन्टर भनेकै यो दुईवटा लाइनहरूलाई हामीले सल्भ गर्दाखेरि इक्वेसनलाई सल्भ गर्दाखेरि आउने भ्यालु भयो। सो सेन्टर त हामीलाई आयो एच र के, अब रह्यो रेडियस। अब रेडियस एउटा पनि दिनै पर्छ, किन भन्दाखेरि बेसिकली कुनै पनि सर्कलको इक्वेसन निकाल्नको लागि हामीलाई के चाहिन्छ नै त भन्दाखेरि चाहिँ सेन्टर रेडियस चाहिन्छ नै। अब सेन्टर आइसक्यो, अब रेडियस निकाल्नुको लागि उसले डिफ्रेन्ट आइडिया दिन सक्छ, डाइरेक्टली रेडियस यति छ पनि भन्ला अथवा रेडियस यति छ नभनिकन यो सर्कलले एउटा अर्को पोइन्ट पास गर्छ भन्ला। जस्तै यहाँ भनेको छ and passing through the point भनेको छ। यसको मतलब के हो त यो सर्कलको सेन्टर चाहिँ दुईवटा लाइनको इन्टरसेक्सनको पोइन्ट भएर सेन्टर भयो, अनि यसले कुनै एउटा अर्को पोइन्ट पास गर्छ जुन पोइन्ट चाहिँ के हो त यो 2 र 4 हो भने त यसको मतलब के हो त यो दुईवटा सल्भ गरेर हामीलाई यो पोइन्ट एच के आयो, यो सेन्टर भयो ओ भयो भने अब एउटा पोइन्ट पास गर्छ भनेपछि हामी यो दुईवटा जोड्यो भने त हाम्रो यो के बन्ने भयो त आर बन्ने भयो।
हैन। सो यसको मतलब के हो त? यो रेडियस निकाल्नुको लागि यो दुईवटा चाहिँ हामी के डिस्टेन्स फर्मुला युज गरेर हामी आर पनि निकाल्न सक्छौँ। र जब हाम्रो आर पनि आउँछ र रेडियस पनि आयो, एच र के पनि आयो भने चाहिँ we can find the equation of the circle, हैन त? ओके, सो हामी निकालौँ है त। सो यसको गर्नको लागि अब हामी सोलुसनतिर लागौँ। Okay, let's do solution, हैन। गिभन लाइन्स के के दिएको छ त? X minus y equals to 4, that is y equals to के हुन्छ त? 4, करेक्सन x को गरौँ हैन, सल्भै गरौँ। ओके, एउटा यो इक्वेसन यसलाई 1 भनौँ र अर्को चाहिँ हामीसँग के छ त? 2x plus 3y plus 7 equals to 0 लाई हामी सिम्प्लिफाई गरेर 2x plus 3y minus हामी के गर्न सक्छौँ? 7 गर्न सक्छौँ। इक्वेसन नम्बर 2 भन्छौँ हैन। सो अब हामी के गर्छौँ त? सल्भिङ इक्वेसन 1 एन्ड 2 हैन। इक्वेसन 1 र 2 लाई हामी सल्भ गर्ने हो भने के गर्नु पर्यो त भन्दा यो प्लस एल उता लगेको हामीले, जस्तो कि यहाँनिर माइनस why छ, यहाँ 3y छ भने इक्वेसन 1 लाई हामीले 3 ले मल्टिप्लाई गरौँ र इक्वेसन 2 लाई हामीले 1 ले मात्र मल्टिप्लाई गरौँ, जसको त्यसै हामी रिराइट गरौँ। जस्तो यसले इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि 3x minus 3y equals to 12 हुन्छ हैन। अनि यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? यो 2x हैन प्लस 3y नै हुन्छ र यो चाहिँ माइनस 7 हुन्छ। यो दुईटालाई सिम्पली अब हामीले के गरे पुग्छ त? एड गर्ने हो भने it becomes 5x, 3y 3y cancel र यो भनेको 5 नै हुन जान्छ। सो x भनेको के हुन आउँछ त? 1 हुन आउँछ हैन। सो यदि x को भ्यालु 1 भयो भने now from equation के त 1, इक्वेसन 1 युज गर्ने हो भने x minus y equals to के छ त हामीसँग 4 छ भने x को value 1 minus y equals to 4 हुन्छ, माइनस y equals to 3 हुन्छ। देयरफोर y को भ्यालु के हुने भयो त? माइनस 3 हुने भयो। सो दुईवटा लाइनलाई हामीले इन्टरसेक्सन पोइन्ट निकाल्दा, सोलुसन निकाल्दाखेरि h को भ्यालु भनेको x हो, that is 1, र k को भ्यालु चाहिँ के आयो त यहाँनिर माइनस 3 आयो हैन त। So therefore hence the intersection point is के भयो त हैन, intersection point of given two lines हैन, दुईटा लाइन्सको इन्टरसेक्सन पोइन्ट चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ that is 1 minus 3, which is जुन चाहिँ के हो त त्यसको which is center of the circle। जुन हामीले उसले सर्कलको सोधेको छ त्यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट भनेकै हामीलाई चाहिने सर्कलको के हो त यो इन्टरसेक्सन हो। सो हामीलाई सेन्टर एउटा आयो। अब रेडियस निकाल्नको लागि फेरि के भनेको छ त? अगेन हामीले रेडियस निकाल्नु पर्यो। Again the circle passes through the के त पोइन्ट, कुन पोइन्ट पास गर्छ? यसले एउटा पोइन्ट चाहिँ के गर्छ त? यसले पास गर्छ है, यसले एउटा पोइन्ट पास गर्छ, that is 2 4। Okay, so the radius is radius r। अब के हुने भयो त? डिस्टेन्स फर्मुला युज गर्नु पर्यो हैन। रेडियस are चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो भनेको अब यस्तो हुने भयो हैन, यो सर्कलमा हाम्रो यो भनेको 1 माइनस 3 भनेको सेन्टर भयो र यसले पास गर्छ के त 2 4 दिन्छ भने अब आर भनेको यिनीहरूको के गर्नु पर्यो त? डिस्टेन्स फर्मुला युज गर्नु पर्यो। र डिस्टेन्स फर्मुला भनेको के हो त भन्दाखेरि चाहिँ y minus y1 whole square, x minus y2 minus y1 whole square, x2 minus x1 को होल स्क्वायर हुन्छ, रेडियस हुन्छ, अथवा डाइरेक्टै आर स्क्वायरै भने पनि भयो यहाँनिर। सो के हुने भयो त? y भनेको x2 minus x1 नै गरौँ न ल, 2 माइनस 1 हुन्छ हैन, 2 माइनस 1 को होल स्क्वायर, त्यसपछि अर्को y को x को डिफरेन्स र y को difference, so 4 minus minus plus 3 को के हुन्छ यो होल स्क्वायर हुन्छ। र यो भनेको के भयो त? आर स्क्वायर भनेको this is 1, यो भनेको 49, देयरफोर आर स्क्वायर भनेको के भयो त यो 50 हुने भयो। आर भनेको रुट अन्डर 50 गरे पनि भयो।
सो यहाँबाट हामीलाई के के थाहा भयो त भन्दाखेरि आर को भ्यालु थाहा भयो रुट 50 र सेन्टरको पनि थाहा भयो, एचके भनेको पनि थाहा भयो भने यसरी एच के र रेडियस थाहा हुने बेलामा हामी कुन युज गर्छौँ त? Now the equation of the circle हैन इज के हुने भयो त? एच र के हुने बेलामा के हुने भयो? X minus h whole square y minus k को के त होल स्क्वायर इक्वल्स टु के हुने भयो? R square. So x minus h भनेको हाम्रो के थियो त? 1 थियो, 1 को होल स्क्वायर, y minus के, के भनेको माइनस माइनस प्लस 3 को होल स्क्वायर र आर स्क्वायर भनेको रुट 50 हो, अनि स्क्वायरको के हुने भयो त? स्क्वायर हुने भयो। सो यसलाई सिम्पली गर्दा x square minus 2x plus 1 plus y square plus 6y plus के त 9 हुने भयो र यतापट्टि हुने भयो 50। यसलाई सिम्प्लिफाई गरेर लेख्ने हो भने के हुने भयो त यसको answer? X square plus y square minus 2x plus 6y र 50लाई यता ल्याउने हो भने माइनस 40 इक्वल्स टु के हुने भयो त? 0, 1 र 9 10 गरेर and this is the answer. So यसरी हामीले चाहिँ कुनै पनि सर्कलको चाहिँ इक्वेसन हामी निकाल्न सक्छौँ। यसमा के दिएको थियो त भन्दाखेरि सेन्टरलाई दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट भनेर दिएको थियो हैन। दुईटा लाइनलाई सल्भ गरेर इक्वेसन सल्भ गरेर त्यसको सेन्टर निकाल्यौँ, that is the point of intersection निकाल्यो, एच के आयो। फेरि त्यो सर्कलले चाहिँ एउटा पोइन्ट पास गर्छ भनेर दियो। त्यो दिएपछि हामीले के निकाल्न सजिलो भयो त? डिस्टेन्स फर्मुला युज गरेर रेडियस निकाल्न सजिलो भयो। र यसरी एच के र आर आयो भने हामीले यो एप्लाई गर्न सक्छौँ। सो अनि यसरी एप्लाई गरेर सिम्प्लिफाई गर्दाखेरि सर्कलको के आउँछ त? इक्वेसन आउँछ। त्यही भएर हामीले सर्कलको न्युमेरिकल गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के बुझ्यो भन्दाखेरि घुमिफिरी जसरी दिए पनि हामीलाई के चाहिन्छ त भन्दा सर्कलको सेन्टर र रेडियस दियो भने सर्कल इक्वेसन निकाल्न सक्छौँ, अनि डायमिटरको इन्च दियो भने पनि हामी के गर्न सक्छौँ? इक्वेसन निकाल्न सक्छौँ। सो जसरी भए पनि हामीलाई चाहिँ सेन्टर र रेडियस चाहिँ चाहिन्छ, होइन भने डायमिटरको इन्च चाहिन्छ। यो दुईटा कुरा दियो भने चाहिँ we can find the equations of a circle है त। Okay, so again we have another questions relating with the circle है त। सर्कलसँग रिलेट गरेको एउटा अर्को क्वेसन हामीसँग छ। सिम्पल छ, यसमा पनि के निकाल्ने त भन्दाखेरि find the equation of circle नै हो हैन। अब जहिले पनि हामीले भन्दै आएका छौँ कि कुनै पनि सर्कलको इक्वेसन निकाल्नको लागि हामीलाई बेसिक कुरा चाहिन्छ। बेसिक कुरा भनेको सेन्टर र के हो त? रेडियस नै हो। अब सेन्टर रेडियस एच के र आर दियो भने हामी directly x minus h whole square plus y minus k whole square equals to r square गर्न सक्छौँ if you are given h k and r. Otherwise हामीलाई डायमिटर दिएको कन्डिसनमा पनि हामीले डायमिटरको फर्मुला युज गर्न सक्छौँ, होइन भने कहीँ न कहीँ कुनै न कुनै वेबाट उसले चाहिँ दिएकै हुनुपर्छ, मात्र हामीले त्यो फाइन्ड आउट मात्र गर्न सक्नुपर्छ। अलिकति उसले घुमाएर कहिले एक्स एक्सिस टच गर्छ भन्छ, कहिले वाइ एक्सिससँग टच गर्छ भन्ला, कहिले चाहिँ सेन्टर भनेको दुईवटा गिभन लाइनको इन्टरसेक्सन पोइन्ट भन्ला, कहिले तिनवटा पोइन्टहरू पास गरेर जान्छ भन्ला। जहाँबाट गरे पनि जसरी गरे पनि हाम्रो अल्टिमेट गोल भनेको इक्वेसन निकाल्ने हो र इक्वेसन निकाल्नको लागि हामीलाई जसरी भए पनि हामीलाई के चाहिन्छ? एच के र आर चाहिन्छ है। अब यो केसमा पनि सर्कलको इक्वेसन निकाल भनेको छ र अर्को एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ केबाट पास हुन्छ त भन्दाखेरि चाहिँ ओरिजिनबाट पास हुन्छ भनेको छ हैन। सो ओरिजिनबाट पास हुन्छ अरे। अनि यसरी ओरिजिनबाट पास हुँदाखेरि यो सर्कलले चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा सर्टेन पोइन्टहरूमा इन्टरसेप्ट बनाउँछ। जस्तै एक्स इन्टरसेप्ट चाहिँ के भयो त? 0 भयो र वाइ इन्टरसेप्ट चाहिँ के भयो त? 8 हुन्छ भनेको मतलब अब यसलाई हामीले इमेजिन गरेर फिगर बनाउन सक्यो भने स्टुडेन्ट्सहरूलाई अलिकति धेरै सजिलो हुन्छ है। जस्तो भनेको के त भन्दाखेरि चाहिँ यो सर्कल यसरी बन्छ भन्न खोजेको हैन यहाँनिर। सो यो केबाट पनि पास भयो त? ओबाट, ओरिजिनबाट पनि पास भयो र यो ए भयो, यो चाहिँ के भयो त? बी भयो, अनि यो चाहिँ हाम्रो के भयो त? सेन्टर भयो। अब यो सेन्टर कति छ भने हामीलाई थाहा छैन, तर हामीले यसलाई नर्मली के भन्छौँ त? एचके भन्छौँ। नाउ अब क्वेसन अनुसार हामी जाउँ है त। सबभन्दा पहिला त यो एउटा सर्कल हो, यसले के पास गर्छ? ओरिजिन पास गर्छ, which is no doubt है, 0 0, यसले कुनै त्यो पास गर्ने भयो। अब अर्को चाहिँ के भनेको छ? Make intercept of length 6 and 8 4 8 units on x axis and y axis भनेको अब यो भनेको जुन यो सर्कलले यहाँनिर यो ओबीमा काटेको छ यसलाई हामी वाइ इन्टरसेप्ट भन्छौँ होइन। यो वाइ इन्टरसेप्ट चाहिँ हाम्रो युनिटमा कति हो त? 8 हो भनेको।
हैन, यो ओ देखि बी सम्म। त्यसरी यसले चाहिँ यो पनि त इन्टरसेप्ट बनाएको छ हैन, यो एक्स एक्सिस बनाएको छ र यसको इन्टरसेप्टको भ्यालु कति हो भन्दाखेरि चाहिँ 6 युनिट्स हो भनेको। यो कन्डिसन आयो भने चाहिँ हामी कसरी गर्न सक्छौँ होला भन्ने कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ के भयो त 8 युनिट्स हो भनेको हैन। यो एकदमै राम्रो क्वेसन हो यो है। अब यसमा हामीले चाहिँ यस्तो अवस्था छ भने यो सर्कलको इक्वेसन के हो है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा यो 6 भनेको के हो, 8 भनेको के हो। 6 भनेको यो सर्कलले हाम्रो एक्स एक्सिसलाई काट्दाखेरिको जुन यो इन्टरसेप्ट हो ओए, यो ओए भनेको चाहिँ के भनेको त 6 युनिट्स हो भनेको, अरू केही पनि होइन। अनि यो सर्कलले वाइ एक्सिसलाई पनि के गरेको छ, काटेको छ। वाइ इन्टरसेप्ट भनेको जुन ओबी छ र यो भनेको चाहिँ कति भनेको छ, 8 भनेको छ। अरू केही पनि दिएको छैन यसमा, हामीलाई सेन्टर पनि दिएको छैन यसमा, हामीलाई रेडियस पनि दिएको छैन। सिम्पली यसले ओरिजिन पास गर्छ भन्यो हैन, र अर्को चाहिँ यसरी एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट यदि दिएको छ भने चाहिँ so what should be the equation of this circle हैन। सिम्पली अब हामी यसलाई अलिकति डिस्कस नै गरौँ अनि त्यसपछि सोलुसन गरौँला। अब हाम्रो उद्देश्य भनेको जहिले पनि जसरी भए पनि एच के र के त आर निकाल्ने हो, अरू केही चाहिँदैन हामीलाई। एच के र आर आयो भने सर्कलको इक्वेसन सजिलैसँग आउँछ हैन। अब डाइरेक्ट चाहिँ दिएको छैन तर यसले घुमाएर चाहिँ दिएको हुनसक्छ। जस्तै यही फिगरमा यदि बुझ्ने हो भने ओए भनेको एक्स इन्टरसेप्ट हो, ओबी भनेको why intercept हो भने हैन। अब यो सेन्टरबाट चाहिँ हामीले चाहिँ के गरौँ त, यहाँनिर यदि पर्पेन्डिकुलर ड्र गर्यो भने हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ यहाँनिर पर्पेन्डिकुलर ड्र गर्यो भने यो भनेको के हो, एच हो, र यो भनेको के हो त, के हो हैन त। यहाँनिर चाहिँ यो एच के सेन्टर भनेकै यहाँदेखि यहाँसम्म भनेको यो के भयो त, एच भयो, अनि यहाँबाट यहाँसम्म भनेको यो के भयो त, के भयो है। अब हामीलाई यो टोटल भ्यालु चाहिँ के दिएको छ त भन्दाखेरि चाहिँ 6 युनिट्स चाहिँ हामीलाई दिएको छ। अब एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँनिर अलिकति जियोमेट्रिकल कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ हैन। हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कुनै पनि सर्कलमा यदि यहाँबाट चाहिँ एउटा इन्टरसेप्ट बनाएको छ र यहाँनिर सेन्टर छ र यहाँबाट पर्पेन्डिकुलर चाहिँ ड्र गरेको छ भने मानौ यो जतिसुकै भए तापनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा यो पर्पेन्डिकुलरले यो सेन्टर, यो सर्कलको सेन्टरले जब पर्पेन्डिकुलर ड्र गर्छ यसलाई के गर्छ भन्दाखेरि बाइसेक्ट गर्छ। यो कुरा चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन है। अब यो कसरी हुन्छ भन्दाखेरि एकदमै सिम्पल छ। यदि यहाँनिर पर्पेन्डिकुलर ड्र गर्यो भने यसरी चाहिँ हामीले चाहिँ यो पनि आरै हो र यो पनि के हो त आरै हो, र यो दुईवटा ट्रायङ्गल चाहिँ के हुन्छ, कन्करेन्ट हुन्छ हैन। र यो कन्करेन्ट हुने बित्तिकै यो र यो के हुन्छ त हाफ हुन्छ। अब यो अप्सनल म्याथको सर्कलको जियोमेट्री भए तापनि अलिकति हामीले चाहिँ यो कम्पलसरी म्याथमेटिक्सको जियोमेट्रिकल नलेज चाहिँ अलिकति चाहिन्छ। सो भन्न खोजेको कुरा के त भन्दाखेरि यो एज अ होल 6 हुन्छ भने यदि यसले पर्पेन्डिकुलर ड्र गर्छ भने चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ यहाँनिर यो चाहिँ 3 हुनुपर्छ र यो पनि के हुनुपर्छ त 3 हुनुपर्छ। किन भन्दा यदि यहाँ हामीले रेडियस ड्र गर्यो भने दुईटा ट्रायङ्गल बन्छ र त्यसलाई हामीले कङ्ग्रुएन्ट गर्यो भने चाहिँ त्यसको चाहिँ करेस्पोन्डिङ साइड्सहरू इक्वल हुने हिसाबले यो बाइसेक्ट हुन्छ, 3 र 3 हुन्छ है। सिमिलरली यहाँनिर पनि के हुन्छ त भन्दाखेरि यो एक्स इन्टरसेप्टमा पनि यदि यहाँबाट चाहिँ पर्पेन्डिकुलर ड्र गर्यो भने चाहिँ के हुनु पर्यो त, यसले पनि यो एज अ होल यो 8 युनिट्सलाई चाहिँ हाफ गरेर यसलाई 4 युनिट्स बनाउँछ र यसलाई पनि के बनाउँछ त 4 युनिट्स बनाउँछ। सो 8लाई चाहिँ हाफ गरेर 4 4 बनाउँछ। अब हामीलाई फाइदा के भयो त हेर्नु है, कुनै पनि कोअर्डिनेटमा चाहिँ अब यो 3 हुनु भनेको मतलब नि के भयो त भन्दाखेरि चाहिँ हामीले कुनै पनि एक्सिसमा यो भनेको एक्सको पार्ट हो, सो यो एच भनेको नै के भयो त 3 हो, र यो पर्पेन्डिकुलर पार्ट भनेको के हो त के हो, र यो के भनेको यहाँसम्मको भ्यालु हो। सो यो भनेको के हुने भयो त 4 हो। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको सेन्टर चाहिँ के हो त भन्दाखेरि 3 र के हो त 4 हैन। सो यहाँबाट के बुझ्नु पर्यो त भन्दाखेरि यसको सेन्टर चाहिँ 3 र 4 हो। अब रेडियस कसरी निकाल्ने भन्दाखेरि रेडियस निकाल्नको लागि त हामीले यो सेन्टरबाट यहाँसम्मको हामीले के गर्न सक्छौँ त डिस्टेन्सहरू युज गरेर 0 0, यो भनेको त 0 0 ओरिजिन हो, यो हामीलाई थाहा छ हैन। अनि यो x2 y2 x1 y1 गरेर हामी डिस्टेन्सको फर्मुला युज गरेर हामी के गर्न सक्छौँ त आर निकाल्न सक्छौँ। अनि एच आयो, के आयो र आर आयो भने हामीले इक्वेसन सजिलैसँग निकाल्न सक्छौँ है त। ओके, ल अब हामी यसलाई गरौँ है त, सोलुसनतिर हामी यसलाई सिम्प्लिफाई गरौँ। यसको कन्सेप्ट चाहिँ यति भयो सोलुसन हैन। अब यसको सोलुसनमा अलिकति यो ड्र चाहिँ फिगर चाहिँ ड्र चाहिँ गर्नुपर्छ, फिगर ड्र गरेर अलिकति एक्सप्लेन पनि गरिदिनुपर्छ, अनि चाहिँ हामीलाई चाहिँ के हुन्छ त यो सजिलो हुन्छ है त। Okay, let O be the origin हैन, यो चाहिँ हाम्रो के भयो त origin which is passed by the हैन सर्कल भनेको ओ एउटा ओरिजिन हो जुन चाहिँ सर्कलले के गर्छ पास गर्छ भन्छ। अनि त्यही सर्कलले चाहिँ फेरि एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट बनाएको हुन्छ हैन। The circle makes x intercept हैन, एक्स इन्टरसेप्ट के छ त भन्दाखेरि चाहिँ OA that is equals to 6 units and y intercept OB that equals to 8 units हैन, as shown in the figure हैन। हामीले फिगर पनि बनाउँदा राम्रो हुन्छ यसमा चाहिँ। अब त्यसपछि चाहिँ यसको एज अ होल 6 भयो, यसको एज अ होल 8 भयो भने अब हामीले एउटा चाहिँ एचके, हाम्रो यो ओ लाई एचके, हाम्रो सेन्टर चाहिँ हामीले सेन्टर अफ the हैन, ओ भनेको त ओरिजिन हो हैन। अब हामीले यसलाई सी भनौँ, सी सपोज गरौँ, यो चाहिँ सी, यो चाहिँ हाम्रो सी भयो हैन। ओके, let C जसलाई हामी एचके पनि भन्छौँ हैन, HK be the center of the circle, सर्कलको हैन, सर्कलको सेन्टर चाहिँ हामी के मानौँ त एचके पनि हामी मानौँ। Then and draw, हामी के ड्र गरौँ त भन्दाखेरि यो सीबाट हामीले यहाँनिर पर्पेन्डिकुलर हामी ड्र गरौँ हैन। र पर्पेन्डिकुलर ड्र गर्दाखेरि चाहिँ के हुने भयो त, मानौँ यो चाहिँ एम भयो र यो चाहिँ एन भयो भने हामी के ड्र गरौँ त, ड्र सीएम पर्पेन्डिकुलर ओए हैन एन्ड सीएन पर्पेन्डिकुलर टु के त ओबी ड्र गरौँ। Then र यसरी ड्र गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि चाहिँ ओएम भनेको के हुने भयो त, अटोमेटिकली ओएम भनेको एच हो र यो एच भनेको हाफ अफ 6 हुन्छ हैन, that is 3 हुन्छ। र त्यसरी नै ओएन भनेको के हो, that is half of के हुन्छ त 8 हुन्छ हैन। त्यो नभए चाहिँ यहाँनिर हामी के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ हामी यसलाई चाहिँ मिलाएर अलिकति डाइरेक्ट नगरिकन यो भनेको हाफ अफ के त ओएम भनेको ओएम हाफ अफ के ओए हुनु छ, अनि ओए भनेको त 6 भइसक्यो, that is 3 हैन। त्यसरी नै ओएन भनेको के त हाफ अफ ओबी हैन, त्यो भनेको हाफ अफ के भयो त 8 हो र that is कति त 4 युनिट्स हैन। देयरफोर सेन्टर चाहिँ के आयो त एच को र के को भ्यालु आयो हाम्रो, के आयो त भन्दाखेरि 3 र के आयो त 4 आयो। सिमिलरली अब रेडियस कति हुने भयो त, आर भनेको के हुने भयो त हाम्रो यहाँबाट यहाँ ओरिजिनसम्मको, because the circle passes through the origin र ओरिजिन पास गर्छ भने यसको सिम्पली डिस्टेन्स फर्मुला हामी युज गर्न सक्छौँ 3 र 4। त्यो भनेको के त 3 माइनस 0 को होल स्क्वायर प्लस 4 माइनस 0 को होल स्क्वायर, यसरी गरे पनि भयो। अदरवाइज यो राइट एङ्गल ट्रायङ्गल हो भने यो 3 र यो 4 भइसकेपछि त हामी यसको चाहिँ हाइपोटेनसको फर्मुला राइट एङ्गल ट्रायङ्गलमा हामीले चाहिँ हाइपोटेनसको फर्मुला पनि हामी के गर्न सक्छौँ त युज गर्न सक्छौँ। सो डाइरेक्ट हामी के गर्न सक्छौँ त हामी चाहिँ 3 स्क्वायर प्लस के 4 स्क्वायर हामी डाइरेक्ट आर स्क्वायर भनेको युज गर्न सक्छौँ। र यो भनेको के भयो त 25 भयो हैन आर स्क्वायर भनेको। र यसरी आर को भ्यालु पनि आयो, एचके को भ्यालु पनि आयो भने now the required equation of circle is हैन, अब त्यो सर्कलको रिक्वायर्ड इक्वेसन चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो एक्स माइनस एचको whole square plus y minus के को के त होल स्क्वायर इक्वल्स टु के हुन्छ त आर स्क्वायर हो। So x minus h, h भनेको अब के हुने भयो त यो 3 स्क्वायर हुने भयो हैन, वाई माइनस के भनेको के हुने भयो 4 स्क्वायर हुने भयो र आर स्क्वायरको भ्यालु कति हुने त भयो 25 हुने भयो। सिम्प्लिफाई गर्दै जाँदा एक्स माइनस 3 भनेको x square minus 6x plus 9 हो र वाई स्क्वायर माइनस कति हाम्रो 8y plus के त 16 इक्वल्स टु के भयो त 25 हुने भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि 9 16 25 क्यान्सल भएर रिक्वायर्ड इक्वेसन एक्स स्क्वायर अनि हामीसँग छ y square minus 6x छ र minus 8y equals to 0 is the required equation है। So this is the answer. So यसरी चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ अलिकति यो टफ लागेको क्वेसन खासै गाह्रो चाहिँ क्वेसन चाहिँ होइन हैन। हामीलाई यसमा चाहिँ दिएको मात्र के हो त भन्दाखेरि चाहिँ एउटा सर्कल छ जुन चाहिँ ओरिजिनबाट पास गर्छ र जसले चाहिँ एक्स इन्टरसेप्ट 6 बनाउँछ, वाई इन्टरसेप्ट 8 बनाउँछ भने what is the equation of that circle. एकदमै एउटा ड्र गर्यो भने चाहिँ सजिलो हुन्छ, अदरवाइज यसमा ड्रइङ भएन भने, भिजुअल कन्सेप्ट भएन भने, एउटा इमेजिनरी कन्सेप्ट भएन भने चाहिँ अलिकति स्टुडेन्ट्सहरूलाई गाह्रो हुन्छ, किनकि उसले जे भनेको छ त्यसलाई हामीले फिगरलाई ड्र गर्न सक्नुपर्छ र यसरी ड्र गर्दा हामीलाई आफैलाई थाहा हुन्छ ए यो भनेको एक्स इन्टरसेप्ट हो र यहाँबाट पर्पेन्डिकुलर ड्र गर्यो भने यो हाफ हुन्छ र यो भनेको कोअर्डिनेट सिस्टम अनुसार यो भनेको एच को पार्ट हो र यो भनेको के को पार्ट हो। त्यसरी नै यता पनि हामीले पर्पेन्डिकुलर ड्र गर्यो भने 8 को हाफ हुन्छ, यो 4 हुन्छ, यो 3 हुन्छ, that is H के आयो र पाइथागोरसको फर्मुलाबाट आर को भ्यालु पनि आयो र जब एच के र आर आउँछ we can easily find the equation of the circle है त। Okay, thank you.